चितवन माडीमा भएको ठुलो एउटा बाढी, 31 सालको बाढीले हामी त्यहाँबाट पुनर्स्थापित भएर तत्कालीन सरकारले पुनर्वास बाँकेमा गराएको, अहिले जहाँ म बसिरहेको छु। र मेरो बाल्यकाल चाहिँ 4 वर्षको उमेरमा म बाँकेमा आएको। तबबाट म जुन ठाउँमा अहिले बसिरहेको छु त्यही ठाउँमा म हुर्किएको, त्यहीँबाट पढेको, त्यहीँबाट मेरो चाहिँ अहिलेसम्मको यात्रा, सामाजिक राजनीतिक यात्रा त्यहीँबाट नै भइरहेको कुरा चाहिँ हो।
सो पढेको हुनुभयो, पढाइ कहाँसम्म गर्नुभयो अथवा अझै पनि कन्टिन्यू गर्दै हुनुहुन्छ कि?
कन्टिन्यू त अब सम्भवै भएन, एसएलसीसम्म मेरो यहीँबाट भयो, त्यति नै हो।
हजुर। ए, कति सालको एसएलसी गर्नु?
मेरो 44को।
त्यति बेला त एसएलसी गर्नै पर्ने थियो कुरा।
त्यही त, त्यही त।
अनि
अनि अब विभिन्न कारणले, पारिवारिक, आर्थिक, सामाजिक, अब थुप्रै कारणले चाहिँ मैले आफ्नो पढाइलाई अगाडि बढाउन सकिनँ। त्यसपछि रोकियो भनौँ।
त्यति बेला अब 44 सालको एसएलसी भनेपछि पक्कै पनि धेरै कुराहरू थियो होला। तपाईँहरू कति हुनुहुन्थ्यो? महिला कति हुनुहुन्थ्यो होला? महिला पनि दलित समुदायको कति हुनुहुन्थ्यो होला? कस्तो के?
कस्तो थियो साँच्ची?
त्यति बेला साँच्चै एकदम जेन्युन कुरा उठाउनुभयो। हाम्रो क्लासमा चाहिँ मैले एसएलसी दिने बेला 120 जना स्टुडेन्ट थियौँ। त्यसमा झन्डै झन्डै थोरै अलिकति फरक थियो। कति फरक थियो भन्दा 49-50 यस्तै थियो महिला र पुरुषको। 49 महिला प्रतिशत महिलाको, महिला छात्राहरूको सङ्ख्या चाहिँ त्यति हाम्रो क्लासमा त्यस्तो थियो।
त्यतिखेरै 44 सालतिरको कुरा। त्यही त।
त्यति बेला अहिले म अहिलेको आज उपलब्धि भएको कुरासँग त्यति बेलाको विषय जोड्न चाहन्छु। त्यति बेला 46 साल नजिक नजिक 44मा हाम्रो एसएलसी थियो भने 46को नजिक थियौँ। अब यो नेपालको भू राजनीतिक परिस्थिति चाहिँ त्यति बेलादेखि नै सुरु रहेछ भन्ने आज आएर चाहिँ त्यसको विश्लेषण गरिरहेको छु कि मैले। अनि त्यति बेला हामी 8 क्लासमा जब प्रवेश गऱ्यौँ तबबाट विद्यालयहरू चाहिँ क्रमिक रूपमा त्यति बेलाका शिक्षकहरू आन्दोलनमा चाहिँ आन्दोलित हुने प्रक्रिया रहेछ। त्यसो भएर 8, 9, 10 हामीलाई चाहिँ विद्यालयमा पठन पाठन असाध्यै कमजोर थियो। वर्षमा 2-3 महिनाभन्दा बढी चाहिँ विद्यालयहरू चल्दैन थियो। खुल्ला चाहिँ रहने, आउने जाने चाहिँ हुने विद्यार्थीहरू, तर पठन पाठन नहुने त्यस्तो परिस्थितिमा चाहिँ हामी थियौँ।
पठन पाठन नहुने।
फेरि पनि हाम्रो म चाहिँ आदर्श, अहिलेको आदर्श मावि डिगाउँ भनेर भन्छ, त्यहाँ म पढेको। त्यति बेला हाम्रो विद्यार्थीको सङ्ख्या छात्रा र छात्राहरूको चाहिँ एकदमै थियो। 120 जना भनेको थोरै होइन, 120 जना पनि महिला छात्राहरूको सङ्ख्या पनि उत्तिकै थियो। त्यसो भएर अब त्यसमा दलितहरूको अवस्था भनेको नगन्य रूपमा नै थियो।
केही केही मात्रामा।
थोरै मात्रै गन्न सकिने थियो, को को थियो भनेर पनि भन्न सकिन्छ।
तर पनि एउटा कुरा चाहिँ मलाई लागेको, अब अहिले पनि अहिलेको परिस्थिति हेर्ने हो भने पनि हामीले छोरी पढाउनका लागि छोरीका लागि मात्रै स्कुल खोल्नुपर्ने अवस्था छ। तर त्यतिखेर लैङ्गिकताका हिसाबले हेर्ने हो भने त धेरै राम्रो रहेछ जस्तो लाग्यो। के हो यो विषयमा चाहिँ के रहेछ?
थियो, त्यसको सही विश्लेषण र सही कार्यान्वयनको दिशातिर जान सकेन। महिलाहरूलाई अर्थात् छात्राहरूलाई संरक्षण गर्ने त्यो एउटा खालको राजनीतिक परिवेश त थियो होला, तर अहिलेको जस्तो सुझबुझ ढङ्गले चाहिँ महिलाहरूलाई चाहिँ शिक्षामा प्राथमिकता दिन पर्छ भनेर नै त्यो सामञ्जस्यताबाट अब अभिभावक र विद्यालयकोबाट हुन गएको हो, तर त्यसको सही मिनिङ चाहिँ मिनिङफुल हुन सकेन कि। त्यति बेला उत्पादन अर्थात् उत्पादित भएका छात्राहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरा अर्थात् त्यो खालको सबै कुराको विकास पनि नभइसकेको हुनसक्छ। केही चेतनशील अब राजनीतिक चेतना बोकेका शिक्षकहरू अर्थात् सबै क्षेत्रबाट चाहिँ त्यो हुन सके तापनि, त्यो हुन गए तापनि त्यसको सही ढङ्गबाट चाहिँ संरक्षण हुन सकेन कि। नभएकै कारणले गर्दाखेरि त्यति बेलाको हाम्रो 44को चाहिँ थोरै मान्छे मात्रै राम्रो ठाउँमा, अर्थात् म आज सम्झिन चाहन्छु यति बेला हाम्रो क्लासमेट डोलबहादुर भण्डारी हुनुहुन्थ्यो। उहाँको अहिले कोरोनाको कारणले दोस्रो पटक कोरोना आइरहँदाखेरि उहाँको एक्सपायर भइसक्यो। उहाँ मेरो क्लासमेट हो। उहाँ चाहिँ क्याम्पसमा लेक्चर हुनुहुन्थ्यो क्या। त्यस्तै दुई तिनजनाहरू चाहिँ हामी देख्न पाउँछौँ। अरू बाँकी चाहिँ को कहाँ छ, आफ्नो व्यक्तिगत व्यवसाय यस्तै यस्तै कोही, म मात्रै होला त्यो ग्रुपमा, अर्थात् त्यो हाम्रो ब्याचको म राजनीति गर्न पुगेको।
जुन एउटा खालको वेब थियो समान सहभागिता शिक्षामा छात्र छात्रा दुइटैको, त्यो चिजको गतिलो उपयोगिता र गतिलो नतिजा ननिस्केका कारण यी परिस्थितिहरू आयो भन्न मिल्छ?
गर्नु पर्थ्यो, ननिक्लेका कारण भन्दा पनि त्यो जुन एउटा उभार थियो कि उभार थियो, म उभार भन्छु त्यति बेला छोरीहरूलाई अनिवार्य विद्यालय पढाउनुपर्छ अर्थात् शिक्षा दिनुपर्छ भन्ने खालको जुन अभिभावकमा पनि एउटा खालको थियो। अर्को कुरा म किन त्यो त्यति बेला त्यो परिवेश कसरी भयो होला भन्ने म आज अनुमान के गरिरहेको छु भने बाँके जिल्ला भनेको यस्तो ठाउँ हो, त्यति बेला अझै विशेष गरेर यो भारतको बर्डर साइडमा बस्ने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत पूर्वका जिल्लाहरूमा चाहिँ अब अधिकांश पहाडबाट माइग्रेसन भएर आएर यहाँ बसेको होइन नागरिकहरू थियो के। त्यसो भएर पहाडमा चाहिँ शिक्षा नपाएको, पोसिलो खाना नपाएको, राम्रो होइन एउटा खालको वातावरण नभइरहेको अवस्थामा एकैचोटि तराईमा आइसकेपछि त्यो खालको शिक्षा लागू भइरहँदाखेरि चाहिँ सबैले अनिवार्य शिक्षा चाहिँ अनिवार्य हो भन्ने ढङ्गले बुझ्यो। अनि त्यसको चाहिँ
उपयोगिता के भन्ने विषयमा चाहिँ
व्यवस्थापनै राम्रो भएन। त्यो तत्कालीन सरकारले पनि शिक्षामा त्यो खालको लगानी, त्यो खालको व्यवस्थापन, उत्पादन भएकालाई कहाँ लैजाने, कुन विषयमा अध्यापन गराउने भन्ने खालको अहिले जुन खालको छ नि, अहिलेको शिक्षाको परिवेश के छ भने अब 8, 9, 10 पढ्ने बेलामा चाहिँ अब एसईको अगाडि नै अभिभावकहरूले पनि मेरो बच्चाले के पढ्ने, अर्थात् बच्चा स्वयं आफैले विद्यार्थीहरूले पनि म यो पढ्दैछु भन्ने साथी त्यो खालको हुन्थ्यो हुन्छ नि त अहिले। त्यति बेला चाहिँ त्यस्तो खालको अवस्था थिएन। अझ भन्नुपर्दा हामी त केटा र केटी अलग अलग बस्थ्यौँ नि त, बिचमा खाली राखेर एकतिर केटा मात्रै एकतिर केटी मात्रै, अनि केटासँग बोल्दै नबोल्ने, केटीहरू केटासँग नबोल्ने, केटाहरू केटीसँग नबोल्ने, यस्तो खालको परिस्थिति थियो नि त। अहिलेको जस्तो जुन फ्रेन्डसिप छ नि साथीहरूमा, एउटै क्लासमेटमा भएको फ्रेन्डसिप छ नि, त्यस्तो हुन्थेन के। अनि त्यही भएर गत वर्ष एकजना मेरो साथी, त्यति बेलाको क्लास साथी, हामी त्यति बेला कति लाटो है नि, बोल्दै बोल्थेन, आजभोलि बल्ल भ्यालु थाहा भएको छ भनेर भन्नुहुन्थ्यो क्या। हो, त्यही भएको भएर त्यति बेलाको त्यो खालको एउटा घुलमिल पनि भएन, कसले के गर्ने भन्ने त्यो अर्कै खालको, अझ भन्नुपर्दाखेरि चाहिँ एकदम त्यो ट्रेडिसनल कल्चरबाट हामी आएको, त्यही खालको चाहिँ अवस्था चाहिँ थियो कि त्यति बेला।
सिकाइ पनि त्यही भयो तत्कालीन अवस्थामा।
त्यही भयो।
अब किशोरावस्था, वैवाहिक जीवनका प्रसङ्गहरू चाहिँ अलिकति कोट्याउनु पाए, जान्नु पाए हुन्थ्यो भन्ने पनि लाग्यो कि, त्यही भएर।
अब यस्तो छ, मेरो विवाह चाहिँ लभ म्यारिज, मैले आफूले मन पराएको मान्छेसँग गरेको, 47 सालमा बिहा भएको। अनि त्यसपछि बिहा अगाडि मेरो विद्यालय पनि अलिक ग्याप थियो, स्कुल पनि। अनि हुन्छ नि अब छोरी मान्छेको अहिले पो 20 वर्ष कानुनले नै तोकेको छ है, त्यति बेला त्यो पनि नभएको। अनि पारिवारिक अवस्था पनि त्यस्तै, न शिक्षालाई अगाडि बढाउन सकिने त्यो परिवेशमा चाहिँ अभिभावकको इच्छा विपरीत नै मैले गरेँ। अझ फेरि भन्नुपर्दाखेरि बिहा चाहिँ यो मेरो निजी कुरा हो, मैले आफैले गर्नुपर्छ भन्ने चाहिँ त्यतिखेर लाग्यो।
त्यतिखेर पनि चेतना त्यो खालको है,
त्यो थियो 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 होइन, निजी कुरा हो, मैले आफैले गर्नुपर्छ भनेर त। अनि मैले आफैले बिहा गरेँ। बिहा गरिसकेपछि पनि मैले अभिभावकसँग कुनै खालको समस्याहरूलाई सेयर गर्ने अर्थात् हुन्छ नि छोरी मान्छे माइतीमा गरे यस्तो, त्यो पनि केही गरिनँ मैले।
त्यस्तो अवस्थै नपरेर कि तपाईँले आफ्नो मनस्थिति बलियो बनाउनु भएको भए?
विवाहको मेरो मनस्थिति बलियो बनाएर मैले चाहिँ आफ्नो डिसिजनमा चाहिँ अडिग हुनुपर्छ, यसले चाहिँ भोलि मेरो वैवाहिक जीवनमा असर नपरोस् भन्ने पनि हो। त्यसैले गर्दाखेरि म आफैले त्यो जेसुकै आउँछ पनि म आफै फेस गरेर चाहिँ अगाडि बढेँ। रमाइलो छ मेरो जीवनी पनि, कुनै बेला त्यस्तो पऱ्यो भने सेयर गरौँला।
त्यसपछि बिहेपछि तपाईँको श्रीमान सायद
मेरो श्रीमान चाहिँ नेपाल प्रहरीमा जागिरी हुनुहुन्थ्यो।
हजुर।
मैले 47 भदौमा बिहा गरेँ। त्यसपछि म उहाँसँग नै बसेँ, बाहिर जिल्लाहरूमा उहाँ जहाँ जानुहुन्छ पोस्टिङ त्यहीँ बसेँ। अनि मेरो दुईवटा छोरीहरू जन्मे। एउटा छोरी 49मा जन्मे, एउटा छोरी चाहिँ 55मा। अनि त्यसपछि चाहिँ उहाँलाई जागिरको सिलसिलामा त्यति बेला सशस्त्र द्वन्द्वले आक्रान्त पारिरहेको थियो मुलुकैभरि। उहाँ जागिर प्रहरीमा जागिर खाएकै कारणले गर्दाखेरि उहाँलाई चाहिँ नेपाल सरकारले, तत्कालीन सरकारले चाहिँ खटाएको ठाउँमा जानुपर्ने थियो। 57 सालको चैतको महिनामा चाहिँ दैलेखमा खटाइयो। दैलेखमा गइसकेपछि त्यहाँ यो मतदाता परिचय पत्र बनाउने निजामती टोलीको सुरक्षार्थ भनेर उहाँको दरबन्दी चाहिँ गढमा थियो, नेपालगञ्ज।
ए
अनि खटाइएको बेलामा उहाँको कमान्डिङमा 30 जना टोली लिएर दैलेख गएर अनि त्यहाँ दैलेखको काम सकाइसकेर फर्किने भन्ने बेलामा चाहिँ 57 चैत 24 गते राति तत्कालीन सशस्त्र द्वन्द्व पक्षहरूले आक्रमण गरेर त्यही आक्रमणमा इलाका प्रहरी कार्यालय नौमूले दैलेखमा उहाँको चाहिँ मृत्यु भयो।
उहाँ सेनामा हुनुहुन्थ्यो कि प्रहरी?
नेपाल पुलिसमा सही हुनुहुन्थ्यो त्यति बेला।
नेपाल प्रहरीमा।
अनि
त्यतिखेर तपाईँ चाहिँ
म नेपालगञ्जमै थिएँ, डेरामा थिएँ, दुईवटा छोरी थिए।
छोरीहरूको उमेर के थियो?
ठुलो छोरी 7 वर्ष प्लस थिए, सानो छोरी 2 वर्ष प्लस थिए।
त्यसपछि निम्तिएका परिस्थितिहरूको
त्यसपछि त अब
सामना कसरी गर्नुभयो अथवा कस्ता खालका थिए? एक्सट्रिम लेभल हुन्छ नि, त्यो दुःखको पनि हद हुन्छ के त्यो,
त्यसपछि अब
त्यसमाथि झन् लभ म्यारिज।
निकै नै कठिन परिस्थितिबाट म गुज्रेँ होइन। पारिवारिक पनि असहयोग हुने, सामाजिक अब असहयोग हुने। अनि अहिले पो हामीले सङ्घर्ष गऱ्यौँ, विभिन्न खालका नीति नियमहरूमा पनि हाम्रो सहभागिता रह्यो, हाम्रा कुराहरू त्यहाँ पुगे, कार्यान्वयनको दिशातर्फ लागिरहेको पनि हामीले अहिले अनुभूति गरिरहेछौँ। फेरि अब त्यो हामी सँगसँगै छौँ भनौँ। जति बेला सशस्त्र द्वन्द्वले आक्रान्त पारिरहेको बेलामा मुलुकैभरि साना साना उमेरका 15 वर्षदेखि लिएर होइन माथि का थुप्रै दिदीबहिनीहरू चाहिँ त्यो द्वन्द्वको शिकार बन्नुभयो के। अनि त्यो परिवेशमा चाहिँ हामीले आफूलाई, म त खास भने नि मैले न्याय नपाएको मलाई फिल भइसकेपछि, अनुभूति भइसकेपछि होइन यो चाहिँ यसलाई आन्दोलनको माध्यमबाट चाहिँ हाम्रो अधिकारलाई स्थापित गर्नुपर्छ भन्नेतर्फ 57मा घटना भयो, 58, 59, 58को लास्टतिरबाट हामी चाहिँ विशेष गरेर नेपाल जस्तो एउटा गरिब मुलुकमा आन्तरिक द्वन्द्व, एउटै घरको दाइ भाइ होइन भतिजहरू छोरीहरू मरिरहेको लडिरहेको अवस्था हामीले देख्यौँ। अनि हरेक दिनको समाचारले चाहिँ विक्षिप्त बनाउने एउटा खालको परिस्थिति थियो। बिहान उठ्यो, अहिलेको जस्तो थुप्रै प्रविधिहरू चाहिँ थिएन त्यति बेला, रेडियो सुन्न पाइन्थ्यो, अहिलेको जस्तो मोबाइलहरू केही पनि थिएन। अनि रेडियो खोल्यो बिहानै, अनि फलानु ठाउँको चौकीमा यतिजनालाई आक्रमण गर्यो, यति मऱ्यो, यति घाइते भयो, हरेक दिन हेलिकप्टरले उद्धार गर्नुपर्ने परिस्थिति त्यति बेलाको एकदम डर लाग्दो अवस्था। अहिले त हामी त्यो सायदै त्यो प्रत्यक्ष घटनामा नपरेका मान्छेहरूले त त्यसलाई अनुभूति नै त्यो बिर्सिसके, बिर्सिसके।
सुन्दा सुन्दा पनि कथा जस्तो लाग्ने।
तर हामीलाई चाहिँ, मलाई चाहिँ के लागिरहन्छ भने अहिले पनि यो कुरा गऱ्यो भने आजै हो कि अहिले हो कि भन्ने चाहिँ त्यो त्यस्तो खालको चाहिँ मलाई भित्रबाट चाहिँ त्यो आउँछ होइन। सकेसम्म चाहिँ यो घटनालाई बिर्स्यौँ भन्नेमा म चाहिँ एकदमै छु। म त झन्डै एक वर्षभन्दा बढी डिप्रेसन जस्तै भएको थियो यो भयो।
सम्झनाले पोल्दो रहेछ ती यादहरूले, मतलब त्यो परिस्थितिले चाहिँ
एकदम त्यो अरू बेला म रमाउँछु, खुसी हुन्छु, सबैसँग कुरा गर्दाखेरि चाहिँ बिल्कुलै म चाहिँ एकदमै ठिकठाक हो भन्ने अरूलाई त्यस्तो देखिन्छ होइन। तर म जब यो घटना सम्झिन थाल्छु नि अनि म त्यही एकदमै फ्रेस भइहाल्छु कि त्यही घटनामा म त्यही परिरहेको छु, त्यही छु भन्ने त्यस्तो चाहिँ हुन्छ।
गल्ने लुलो हुने।
त्यति बेला चाहिँ मनस्थितिले पनि काम गर्दैन, शरीरले पनि काम गर्दैन। कम्तीमा पनि 24 घन्टा यो घटना सम्झ्यो भने 24 घन्टासम्म शिथिल बनाइदिन्छ क्या।
सम्झिने कुरा चाहिँ म सम्झिन्छु भनेर सम्झिने हुँदो रहेछ कि?
होइन, म बिर्सिने कोसिस गर्छु। अब यस्तै परिवेश हुन्छ नि, कुनै बेला यस्तो प्रसङ्गवश कुरा आउँदाखेरि गर्नुपर्ने हुन्छ नि, त्यति बेला चाहिँ त्यसले चाहिँ अलिक विक्षिप्त बनाउँछ। र मैले प्रसङ्ग जोड्न खोजेको कुरा चाहिँ त्यो घटनाबाट चाहिँ हामी बाँके जिल्लामा विशेष गरेर 58को अन्तिमतिरबाट चाहिँ एउटा समिति बनाएर आन्दोलन गर्न थाल्यौँ। के आन्दोलन गऱ्यौँ भने अरू केही थाहा थिएन हामीलाई, यो सेतो पहिरन, यो बच्चा च्यापेको अवस्था अबदेखि रोकिनुपर्छ। हरेक दिन 20 जना, 25 जना, 30 जना श्रीमतीहरूले श्रीमानको लास आउँछ भने कुर्नुपर्ने र म विधवा हुनुपर्ने भयो भनेर जुन पर्खाइ हो, यो अब रोकिनुपर्छ। यस्तो पीडा हुन्थ्यो नि त्यति बेला। त्यो
नै मलाई यो कुरा सुन्दै गाडा उठिरहेछ कि शरीरमा।
हामी त त्यो अहिले पो रङ्गिन भयौँ, हाम्रो आन्दोलनले सफलता पायो। त्यति बेला त सेतै लुगामा हिँड्थ्यौँ हामी आन्दोलनमा। आज पनि मानव अधिकार आयोगलाई, तत्कालीन जिल्ला विकास समिति, महिला बालबालिका कार्यालय लगायतको, इन्सेक लगायतको यिनीहरूसँग हामी सहकार्य गरे हो नि त। त्यसो भएर उहाँहरूलाई थाहा छ कि यो विषयमा। अनि मलाई र मेरा साथीहरूलाई चाहिँ के लाग्यो भने अब यो द्वन्द्व चाहिँ रोकिनुपर्छ। हाम्रो जस्तो गरिब मुलुकमा होइन, एउटा गरिबको छोरो जागिर खान गएको छ, ऊ त उसको केही दोष छैन। सरकारको एउटा सुरक्षा अङ्गको रूपमा रहेका, देशको सुरक्षार्थ खटिएका अर्थात् नियुक्त भएका मान्छेहरू अनि त्यो रोल्पाको, रुकुमको, जाजरकोटको होइन, विभिन्न त्यो एकदमै के अरे विकट ठाउँमा चाहिँ ड्युटीमा खटिएका बेलामा उनीहरू म कति बेला मर्दैछु भन्ने कुरा उनीहरूले चाहिँ आफूलाई बिर्सिएर मर्न तयार भएको अवस्था अब यो रोकिनुपर्छ। उसको दोष छैन, त्यो निर्दोष मान्छेलाई मारिरहँदा सरकारले यसको जिम्मेवारी लिनुपर्छ र यसलाई तुरन्त रोक्नुपर्छ भन्ने अभियानमा चाहिँ हामी लाग्यौँ। द्वन्द्वलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, यसलाई शान्तिमा रूपान्तरण गरेर द्वन्द्व रोक्नुपर्छ भन्ने अभियानमा लाग्यौँ र यसले चाहिँ हामीलाई धेरै कुराहरू सिकायो। धेरै वर्ष लाग्यो तपाईँको, हामीले चाहिँ आन्दोलन गऱ्यौँ। हामीलाई केही पनि लिनु दिनु थिएन, मात्रै गरिब मुलुकका गरिबका छोराहरू ड्युटीमा खटिएका बेला अर्थात् सुतिरहेको बेला राज्य पक्षले चाहिँ राज्य पक्षका भनिएका मान्छेहरू ड्युटीमा खटिएको छ, अनि गैर राज्य पक्ष भनिएका मान्छेहरू नेताहरू चाहिँ जो प्रमुख कमान्डरहरू चाहिँ उनीहरू अगाडि अग्रपङ्क्तिमा छैनन्, उनीहरू योजना बनाउँछन्। अनि त्यो घरमा सुतिरहेका निमुखा गरिबलाई चाहिँ उठाएर लिएर आएर मानव ढाल बनाएर जुन खालको भाइ भाइमा लडाउने काम गर्यो, यो चाहिँ गलत हो, यसलाई रोक्नुपर्छ। यसले चाहिँ मानवीय क्षति, भौतिक क्षति, थुप्रै क्षतिहरू पुग्यो, धेरै बालबालिका टुरा अनाथ भए होइन, यसलाई चाहिँ रोक्नुपर्छ भन्ने अभियानमा हामी लागेकै हो। त्यो लागे बापत चाहिँ अब हामीले गऱ्यौँ भन्ने गर्व त होइन, हाम्रो आन्दोलन अथवा हामीले उठाएका एजेन्डाहरूलाई राज्य सुन्न बाध्य भयो, जसले गर्दाखेरि चाहिँ 62-63को जनआन्दोलन भयो। जनआन्दोलनले एउटा रूप दियो अर्थात् एउटा आकार दियो, जसले गर्दाखेरि चाहिँ अरू पनि सबै तत्कालीन सात राजनीतिक पार्टीहरूले जङ्गलमा भएका र दरबारमा भएकालाई एकै ठाउँमा ल्याएर चाहिँ जुन बृहत शान्ति सम्झौता गर्ने काम गर्यो, त्यसले चाहिँ मुलुकले अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ प्राप्त गरेको छ। यसमा अहिले खासमा चाहिँ राजनीतिक पार्टीहरूले आफू आफूले श्रेय लिइरहनु भएको छ क्या, श्रेय लिइरहनु भएको छ भने यो मुलुकले भोग्नु परेका विभिन्न खालका पीडाहरूको पनि समस्या समाधानतर्फ लाग्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु यहीँबाट। र यदि उहाँले श्रेय नलिने हो भने यो मुलुकले चाहिँ धेरै कुरो गुमाएको छ, परिवारले गुमाएको छ, मैले गुमाएँ होइन, अर्कोले गुमाए, अर्कोले गुमाए, थोप धेरैले धेरै कुरो गुमाएपछि मात्रै यो आएको छ। त्यसो भए कमान्डिङ गर्ने कमान्डरले कतातिर कमान्डिङ गर्यो होइन, त्यसको क्षति के भयो, त्यसको आवश्यकता थियो कि थिएन, त्यो खालको चाहिँ अहिले मूल्याङ्कन भइरहेको छैन। हिजो जुन खालको एउटा प्राप्तिका लागि यो आउँछ भन्ने पनि कसैले परिकल्पना गरेको थिएन होला कि, यो त समय परिवेशले गर्दाखेरि यो ठाउँमा पुग्यो। चाहना त थियो होला देशलाई एउटा राम्रो मुलुक बनाऊ भन्ने, तर त्यो बनाऊ भन्ने सङ्कल्प गर्नेहरूले नै आज गरिरहेका काम हेऱ्यो भनेपछि फेरि मैले मेरो मान्छेलाई गुमाइरहँदाखेरि जुन खालको प्राप्ति हुँदा मलाई चाहिँ ठिकै छ, केही गुमाउँदाखेरि केही पायो भन्ने खालको अनुभूति कति बेला भइरहन्छ भने कति बेला यो क्रियाकलाप, यो राजनीतिक क्रियाकलापले गर्दाखेरि चाहिँ यदि ती भुइँ मान्छेका लागि भए कतिजना मान्छेहरू मन्त्री भए त, यो सत्ता प्राप्तिपछि कतिजना मान्छेले त्यो सुविधा भोग गर्न पाए त, ती भुइँ मान्छेले पाए?
त्यो मान्छे।
प्रश्न त्यो हो नि त। आज पनि शरीरमा गोली बोकेर अनि एकजनालाई मैले सिंहदरबारमै, महिला हुन् उनी, सुर्खेतकी हुन् उनी, सम्भवतः सुर्खेतकी हुन् जस्तो लाग्छ, उनको यो खुट्टा चल्दैन। अहिले त्यहाँभित्र गोली के अरे त्यो अपरेसन गर्दा रड राखेको कारणले गर्दाखेरि त्यो रडमा भएका मासुहरू सबै कुहिएर गलिरहेका छन्। उनी सिंहदरबारका कुनै पनि मन्त्रालयमा पस्न छोडेकी छैनन्। इभन अहिलेका वर्तमान प्रधानमन्त्री र उनकी छोरी समेतलाई भेट्न उनी पटक पटक सिंहदरबारमा पुगेकी छन्। तर उनलाई के प्राप्ति भयो त? हेर्दा शरीर सिँगै छ, सास चलिरहेको छ, बैशाखीको सहारामा हिँड्नु परेको छ। आज उनले जुन कुरा चाहिँ प्राप्तिको लागि उनले आफ्नो शरीरलाई त्याग गरिरहेकी छन्, उनले के पाइन् त? तिनी होलान् नि त भुइँ मान्छे, होइन?
कोही मान्छे तिनी उनीहरूले पाइरहेको।
आज रोल्पाका मान्छे किन विरोध गरिरहेका छन्, आज रुकुमका मान्छे किन विरोध गरिरहेका छन्? अर्थात् जहाँ जहाँ जति ठुलो घटनाहरू घटे, जति ठुलो क्षति भयो, त्यो परिवारले त आज मागिरहेको छ नि त न्याय। खै त न्याय पाएको, खै त परिपूरण पाएको, खै त क्षतिपूर्ति पाएको? त्यो भुइँ मान्छे हो भने भुइँ मान्छेले नै बढीभन्दा बढी प्रतिनिधित्व गर्नु पर्थ्यो होला नि त। आज त जससँग पैसा छ त्यसले चुनाव जित्छ, त्यसले टिकट पाउँछ, त्यसले नै सत्ताको मोह चाखिरहेको छ भने त्यो बेलाको जुन उद्घोषका साथ जति क्षतिहरू भयो नेपालले बेहोर्नु पर्यो, त्यो क्षतिपूर्ति भुइँ मान्छेको लागि भुइँ मान्छे आज किन छटपटिरहेका छन् त भुइँमै?
यो यस्ता प्रसङ्गहरू अझ कोरोनाको समयमा हामीले अत्यधिक धेरै जो द्वन्द्वपीडित घाइतेहरू छन् उनीहरू चाहिँ असाध्यै धेरै अप्ठ्यारोमा परेका खबरहरू पनि हामीले पाएका थियौँ। यहाँनिर एउटा प्रसङ्ग, अब तपाईँ हामीले देखेकै कुरा हो, तपाईँलाई के लाग्छ देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि पनि विभिन्न पार्टीका व्यक्तिहरू प्रधानमन्त्री हुनुभयो र तत्कालीन अवस्थामा टाउको मूल्य तोकिने मान्छे र तोक्ने मान्छेले सत्ता साझेदार भएर काम गरिरहनु भएको पनि तपाईँ हामीले देखि भोगिसकेका छौँ। यस्तो अवस्थामा सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन राजनीतिक दलका नेतृत्वले नचाहेको हो, उनीहरूको नियतमाथि प्रश्न उठ्छ यहाँनिर।
नचाहेको। यो त हामी अहिले पनि आन्दोलनमा छौँ। म यहाँ छु, 2 महिनापछि मात्रै, 2 महिना जति, लगभग 2-3 महिना जति मात्रै भयो यहाँ भएको, होइन? म आन्दोलनमै थिएँ। तपाईँले भन्नुभयो जस्तो गरेर टाउको मूल्य तोक्ने र त्यही टाउकोमा गोली ठोक्ने, मेरो भाषा हो यो, फेरि अरूले के भन्छन् थाहा छैन। जसले टाउको मूल्य तोक्यो, जसको आदेश नमानी गोली ठोक्यो टाउकामा, ती दुइटै घाँटी जोडेर सरकारमा थिए। त्यति बेला हामी चाहिँ सरकारको प्रधानमन्त्रीलाई पनि भेटेका थियौँ। उहाँले समाधान गर्छु भन्नुभएको थियो, समाधान हुन सकेको छैन। किन गरिरहनु भएको छैन भने उहाँहरू त्यसैलाई बार्गेनिङ गर्नुभएको छ र सत्तामा जाने खेल भइरहेको छ सबै पार्टीका लागि। नत्र कसले चाहिँ देखेको छैन, कसले चिनेको छैन, कसले बुझेको छैन द्वन्द्व के हो भनेर। कुन राजनीतिक पार्टी चाहिँ अछुतो छ त? त्यो हिजो नेताहरू नै मर्न सक्ने परिस्थिति भएपछि मात्रै नि वार्ता गरे हो, त्यो पनि हामीलाई थाहा छ त, होइन?
हो हो हो
अब हामी नै सिद्धिन्छौँ भन्ने परिस्थिति आएपछि मात्रै नै वार्ता भयो अथवा वृहत शान्ति सम्झौता भयो।
हो।
अहिले कोसँग, कहिले कुन पार्टीसँग, कहिले कुन पार्टीसँग, कहिले कुन पार्टी, यहाँ राजनीतिक हिसाबले हेर्ने भनेपछि कहीँ कतै त्यस्तो दुविधा छैन, क्लियर छ क्या। मात्रै अब द्वन्द्व, अब केही पनि छैन नेपालमा, मात्रै द्वन्द्वलाई बार्गेनिङ गर्ने, त्यही बार्गेनिङ पोइन्टबाट को सरकारमा जाने भन्ने कुरा मात्रै छ। यो इच्छा शक्ति नभएर मात्रै, इच्छा शक्ति नभए केही गाह्रो छैन।
नेपाल प्रहरीको श्रीमती श्रीमानसँगै बसेर जिल्ला बाहिर भित्र जहाँ भए पनि मजाले श्रीमानसँग बसिरहनु भएको, राजनीतिसँग के मतलब थियो होला र तपाईँलाई पहिला थियो र?
यस्तो थियो, एकदम सही कुरा, मलाई भन्न मन लागेको र भन्नु। म पहिला पनि अलिअलि राजनीति बुझेको मान्छे, अर्थात् इन्ट्रेस्ट राख्ने मान्छे हो, चाहना राख्ने मान्छे हो। म विद्यार्थी जीवनमा पनि थोरै विद्यार्थीहरूसँग निकट भएर राजनीति गरेको। पछि चाहिँ मेरो श्रीमानको डेथ पछि, अर्थात् मेरो जीवनको नयाँ सङ्घर्षपछि, म यसरी भन्छु, म एउटा विवाहपछि चाहिँ एउटा गृहिणी भएर बसेको मान्छे होइन। अनि उहाँको एक्सपायर पछि चाहिँ ममाथि चाहिँ आर्थिक, सामाजिक, राजनैतिक होइन, पारिवारिक, सांस्कृतिक सबै समस्या, जिम्मेवारी, अब अभिभावकको पनि दोहोरो जिम्मेवारी होइन भयो। बाउ पनि आमा पनि आफै हुनुपर्ने, पैसा पनि आफै कमाउनु पर्ने, व्यवस्थापन स्कुल पुर्याउनु पनि पर्ने, किचनमा खाना पनि पकाउनु पर्ने, भाँडा लुगा पनि धुनु पर्ने, त्यो एउटा जिम्मेवारी बोझ चाहिँ म माथि पऱ्यो नि। अनि त्यसपछि हामी यतातिर आन्दोलनमा जोडियौँ, जुन एउटा रूपान्तरणको आन्दोलनमा, द्वन्द्व रूपान्तरणको। त्यसपछि धेरै कुराहरूले हामीलाई चाहिँ महिला भएकै कारणले, अनि महिला त यो नेपालको सन्दर्भमा आज पनि दोस्रो दर्जाकै हो होइन, गणतन्त्रमा पनि दोस्रै दर्जाको हो।
हामीले महसुस गरेर आउँछौँ।
अनि त्यसपछि गएर म त मेरो सन्दर्भमा कुरा गरेँ भने म महिला, अनि त्यसपछि द्वन्द्व पीडित एकल महिला होइन, अनि त्यसपछि दलित महिला भएको कारणले गर्दाखेरि मैले त्यो 3-4वटा क्याटेगोरीमा बसेर चाहिँ मैले धेरै समस्या झेल्नु पर्यो।
एकल महिला, दलित महिला।
म घरबाट हिँडेपछि म साँझ सुरक्षित फर्किन्छु कि फर्किन्न होइन त, त्यति बेला द्वन्द्वको टर्चर थियो। अब हामी काम गर्दै गयो, दिनभरि काम गऱ्यो, राति कतै न कतैबाट सूचना आउने तँलाई त के हुँदैछ है भनेर। तर पनि हामी चाहिँ ब्याक भइएन। म चाहिँ कहिल्यै पनि डराइनँ, म अब पनि डराउन, हिजो पनि डराइनँ, म कहिले पनि डराउँदिनँ। किन डराउँदिनँ भने सही काम गर्नलाई डराउनु पर्दैन। त्यति बेला पनि मेरो बस्ने बास थिएन, बच्चाहरूलाई पढाउने राम्रो शिक्षा दिन सक्ने आर्थिक अवस्था थिएन, मेरो श्रीमानको लास आउँदा मसँग 1 रुपियाँ पैसा पनि थिएन। त्यस्तो एउटा खालको पीडा हुन्छ नि मान्छे। अब त्यो बेला केवल गृहिणी भएर बसेको मान्छे अब बाहिर निस्किनु पर्दाखेरि बाहिर त दुनियाँ संसारमा के के रहेछ के के रहेछ बल्ल मैले हेर्न पाएँ क्या होइन। हेरिसकेपछि सबैसँग फेस गर्नुपर्ने परिस्थिति भयो, घरको परिवारसँग गर्न पनि भयो, मेरो समाजसँग गर्न पनि भयो। अनि मेरो अधिकार, मैले बाँच्न पाउने, खान पाउने, बोल्न पाउने सबै कुरा अधिकारहरू त कुण्ठित पो गरेर राखेको रहेछ समाजले। अनि उनीहरूबाट खोज्नको लागि त म त जहिले पनि सङ्घर्षरत हुनु पर्यो। मैले 3 घन्टा 4 घन्टा सुतेर मैले आफू चाहिँ यो एउटा गजबको कथा छ क्या, 3 घन्टा 4 घन्टाभन्दा बढी मैले सुतिनँ क्या त्यो पिरियडमा। बच्चा सानो हुर्काउनु पर्ने, स्कुल पठाउनु, सबै कुराको व्यवस्थापन गरेर अनि फेरि आन्दोलनमा पनि आफू चाहिँ लागिरहनु पर्ने। त्यो आन्दोलन के थियो भने मेरो अधिकार प्राप्तिको लागि हो, मेरो सन्ततिको अधिकार प्राप्ति र स्थापित गर्नको लागि मात्रै हो त्यो आन्दोलन। मैले कसैको विरोध गरे होइन, हामीले कसैको विरोध गरेनौँ। देशमा शान्ति भयो भने के हुन्छ? आनन्दले सुत्न पाउँछ नि होइन। दिनभरि काम गरेर कति रुपियाँ कमाएर ल्याउँछ त उसको परिवारसँग आनन्दले खाएर सुत्न त पाउँछ नि त,
अनि त्यो आनन्द फेरि एकमाया विकको लागि मात्र होइन, पक्कै पनि हो नि।
होइन? त्यसैले त्यो आन्दोलनमा ले चाहिँ नेपालमा जुन खालको उथल पुथल भयो त्यसलाई चाहिँ कमसेकम मत्थर पार्न सक्छ भन्ने एउटा अभियान चाहिँ देशव्यापी रूपमा बाँकेले पनि गर्यो भने अरू देशभरिका अरू जिल्लाले पनि गर्यो। विशेष गरेर एकल महिलाको सेक्टरमा हेर्ने हो भने त निकै ठुलो उथल पुथल भयो होइन। अनि बाहिर निस्किँदा म एक दिन गुलेरियाबाट फर्किरहेको थिएँ, यो मलाई यहाँ भन्न मन लाग्छ कि धेरै ठाउँमा मैले भनेको छु। बसमा फर्किरहेको थिएँ, त्यति बेला चाहिँ मैले सेतै कपडा लगाएको थिएँ, कालो प्रिन्ट गरेको, योभन्दा अलिक ठुलो बुट्टा गरेको त्यो साडी अहिले पनि मैले राखेको छु। कहिलेकाहीँ त्यो लगाएर पनि आज थाहा पाएको भए म त्यही लगाएर आउँथेँ होला, याद भएको भए। त्यही साडी सेतो ब्लाउज लगाएर म फर्किरहेको थिएँ। अनि बसमा बस्ने बेलामा मैले यताउता हेरेँ अनि एउटा खाली सिट देखेँ, अनि त्यहाँ चाहिँ लेडिज हुनुहुन्थ्यो, त्यहाँ बसेँ। उहाँ चाहिँ थोरै यता आएपछि उहाँ ओर्लिनु भयो, अनि त्यसपछि एकजना पुरुष गएर बस्नुभयो, अनि फेरि अर्को गएर बस्छ, ऊ ओर्लिन्छ, अनि मलाई यसो हेर्छ अनि उसले सोध्छ तपाईँको श्रीमान कहाँ मृत्यु भएको भनेर सोध्छ। सेतो लगाउनु त विधवाले मात्रै लाउँथेन होला नि त, तर त्यो परिवेश त्यति बेला चाहिँ दिनदिनै घटना घटेर मान्छे मर्ने मनस्थिति नै त्यस्तै थियो।
सबै मान्छेको मानसिकतै त्यही भएको।
पुलिसमा हो कि सेनामा हो कि केमा हो तपाईँको श्रीमान कहाँ मरेको भनेर सोध्छ। अनि अब नभने पनि भएको छैन, भन्दा पनि कतिजनालाई भन्ने। अनि त्यो मानसिक टर्चर एक त विक्षिप्त भएको बेलामा थियो, त्यसले पनि के गर्यो भने यो रङको कुरा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने एउटा खालको हामीलाई कन्सेप्ट आयो। देशव्यापी रूपमा चाहिँ रङ परिवर्तनको कुरा गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ एकजना प्रख्यात, मेरो इन्टरभ्यू हेर्नुभयो भने उहाँले मात्रै बुझ्नुहुनेछ, प्रख्यात पत्रकारले चाहिँ एकल महिलाहरू उत्ताउलो भएर रातो रङ लगाउन लाए भनेर कालपृष्ठ दैनिकमा उहाँको चाहिँ लेख आयो। मैले त्यो पढ्ने बित्तिकै रुँदै पढेर तुरुन्तै लेखेँ। अहिले म लेख्न मन लाग्दैन, त्यति बेला तुरुन्तै त्यसको रिप्लाई लेखेर त्यही कालपृष्ठलाई मैले भने यो तुरुन्त पर्सि मेरो सम्मान हुँदैछ रातो रङले, पर्सिका दिनमा सबका हातमा यो पत्रिका यो लेख पढ्न पाउनुपर्छ भने मैले उहाँलाई दिएपछि उहाँले त्यो दिन सबैले त्यो पढ्न पाउने गरी लेख्नुभयो। तबबाट उहाँले एकल महिलाको बारेमा कहिले पनि लेख्नु भएन त्यस्तो। उहाँ सम्मानित हुनुहुन्छ। म आज उहाँको वरिपरि नै छु, म देख्छु, चिन्छु, सँगै कुरा पनि गर्छौँ होइन। त्यसले के गर्यो भने हामीलाई चाहिँ अझै जागरुक बनाउन खोज्यो, अझै सशक्त बनाउन खोज्यो। खाएनौँ, सुतेनौँ, दौडियौँ, पैसा थिएन, थोत्रा साइकलमा हिँड्थ्यौँ। मेरो पहिरन जहिले पनि साडी लगाएर हुन्थ्यो। मेरो साथीहरूले गाली गर्नुहुन्थ्यो, साडी लगाएर साइकल नचला त लड्छिस्, दुर्घटना हुन्छ। के हुन्छ त, एउटा मरेर के हुन्छ, यत्रा मान्छे मरिरहेछन् होइन, केही फरक पर्दैन, प्लस हुन्छ भन्थे। त्यसरी चाहिँ आन्दोलनमा उभियौँ। बिहान बिहान 6 बजे नेपालगञ्ज आएपछि राति 6 बजे 7 बजे घर गएर त्यो साना बच्चाहरूलाई कसरी व्यवस्थापन गरे होला, कसरी गरे होला, त्यो आन्दोलनको एउटा पाटो हो। त्यसो भएको कारणले गर्दाखेरि आन्दोलनले मात्रै मान्छेलाई शिखरमा पुर्याउँदो रहेछ भन्ने कुरा चाहिँ यो मेरो बुझाइ छ। यो सामन्ती राज्य संरचना छ नि, के भन्छ यो पितृसत्तात्मक सामन्ती राज्य प्रणाली छ होइन। पितृसत्तात्मक सोचबाट गाँजिएको यो राज्य सत्तामा कोही पनि महिलाहरू, कुनै पनि क्लासको महिलाहरू सुरक्षित चाहिँ छैन। आज पनि छैन, हिजो पनि थिएन, हिजो पनि थिएन।
छैन, यो त लेखेर दिन सकिन्छ, छैनन्,
हिजो पनि हामी आन्दोलन गर्दै आयौँ, हामी जहाँ छौँ आज यहाँ पनि छैनौँ सुरक्षित होइन।
छैन,
त्यसो भएर यो लोकतन्त्रले प्राप्त गरेको जुन उपलब्धि छ, यो उपलब्धिमा पनि महिलाहरूले चाहिँ आफूलाई सुरक्षित महसुस गर्न नपाएको होइन अवस्था छ।
सकेन।
त्यसैले मानवाधिकारको आँखाले हेर्दा विश्वव्यापी घोषणापत्र हो नि त मानवाधिकारको, त्यो आँखाले हेऱ्यो भनेपछि महिला र पुरुष मात्रै यो मुलुकको अर्थात् सृष्टिकर्ता भनौँ, यसलाई सञ्चालन गर्ने भनौँ, या जेसुकै लिङ्गको हिसाबले महिला र पुरुष हो। अब यहाँभित्र त म माथि त जातीय कुरा पनि लादिन्छ, विधवाको त्यो आरोप पनि होइन, थुप्रै कुरा, सांस्कृतिक बोझहरू, यो गर्न हुने, त्यो गर्न हुने, यो खान हुने, खाने
सांस्कृतिक बोझ पनि त झन् त्यही माथि दुईटा छोरी मात्रै भएपछि त त्यसले झन् थप्यो होला।
त्यसले गर्दा त मलाई त अब मेरो छोरीहरू है, त्यसको त झन् छुट्टै पाटो छ। त्यसो भए
यो अलिकति यसमा सबैले पनि केही जोड्नु होला। एउटा प्रसङ्ग यो बिचमा हाम्रो पूर्व मेयर डाक्टर धवल शमशेर राणाले एउटा सूचनै जारी गर्नुभएको थियो जस्तो लाग्छ कि मलाई।
ठिक छ,
पछि एकल महिलाहरू गएर ज्ञापन पत्रै बुझाउनु भएको मलाई अहिले पनि सम्झना छ। उहाँहरूले चाहिँ एकल महिलाहरूले बिहे गरेका छैनौँ भन्ने प्रमाणपत्र चाहिँ लिएर आउनु पर्यो भन्ने खालको कुरा गर्नुभएको थियो।
विवाह नभएको प्रमाणीकरण गर्नुपर्ने।
हो, त्यो छ कि मानसिकता, पढे लेखेका दिग्गज विज्ञ मानिने मान्छेहरूको एउटा एकल महिलाप्रतिको दृष्टिकोण त्यो छ भने तपाईँ हाम्रो हैसियत धरातल समाजमा के रहेछ भन्ने कुरा त प्रश्न उठ्छ नि त।
एकल महिलाको हकमा आज पनि सबै पुरुष मानसिकता बोकेका, पुरुष त्यो लिङ्गले पुरुष होइन कि पुरुष मानसिकता बोकेका मान्छेहरूले आज पनि विधवा महिलालाई हेर्ने दृष्टिकोण त्यत्तिकै छ क्या।
मानसिकता बोकेका।
फेरि
स्वरूप परिवर्तन भयो होला कि हेर्ने कस्तो छैन है?
केही परिवर्तन भएको छैन, यो लेप मात्रै लगाइरहेका छन्, लेप मात्रै लगाइरहेका छन्। त्यसो भनिरहँदाखेरि मैले यहाँ बोल्दाखेरि अनर्थ नलागोस्, जानकी मन्दिरमा राष्ट्रपति, सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीले प्रवेश गर्दाखेरि विधवा भएकै कारणले गर्दाखेरि मन्दिर धोइयो नि त, थाहा पाउनु भएको छ कि छैन
मलाई थाहा थिएन यो प्रसङ्ग।
मलाई पनि
होइन? त्यसो भएको कारणले गर्दाखेरि राष्ट्रपति हुँदा पनि त त्यो कन्सेप्ट त रहेछ नि त, त्यो पुरुष मानसिकता बोकेकाहरूको। त्यसो भएको कारणले गर्दाखेरि यो निकै चर्चामा आएको विषय थियो होइन।
यो कति सालको कुरा हो?
उहाँ पहिलोपटक
ए 74 75तिरको कुरा होला।
राष्ट्रपति भइसकेपछि त्यसो भएको कारणले गर्दाखेरि यो एकछिन देखाउन त्यस्तो भन्ने हो भने त यति धेरै लगानी चाहिँ अधिकारको क्षेत्रमा, महिलाको अधिकार, बालबालिकाको अधिकार, के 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 सबै अधिकारको क्षेत्रमा यति धेरै लगानी भएको छ, यति धेरै खर्च भएको छ, यति धेरै नेपालीमा सम्पन्न मान्छेहरू, बौद्धिक सम्पन्न होइन, एउटा डिग्री हासिल गरेका मान्छेहरूले चाहिँ अर्बौँ पैसा कमाएका छन्। नेपालमै घर छैन उनीहरूको, विदेशमा घरमा छ होइन, खाना खान चिया खान विदेश जान्छन्। ती मान्छेहरू सम्पन्न भए, तर अधिकार त पाउने त्यो भुइँ मान्छेहरूले त पाएन नि त। पाए? पाए? मैले पाएँ, तपाईँले पाउनुभयो। आज तपाईँहरू पनि भन्दै हुनुहुन्छ कि महिलाको क्षेत्रमा विभेद छ
छ।
भनेपछि कसले पायो त?
यो यति कुरा गरिरहँदा एउटा गम्भीर प्रश्न सामने छ, उहाँहरूले भनेको भुइँ मान्छे चाहिँ को रहेछ जस्तो लाग्यो।
के पायो? यस, अहिले विश्लेषण गर्यो भने तपाईँहरूलाई भुइँ मान्छे को रहेछ भन्ने तपाईँको जिज्ञासामा समानुपातिक समावेशिता निर्वाचन प्रणाली, यो प्रसङ्ग बाहिर जान्छ कि भित्रै पर्छ के थाहा छैन होइन, तर हाम्रो जीवनमा भएका कुरा, हामीले भोगिआएको कुरा, समानुपातिक समावेशिताको कुरालाई राख्दाखेरि त्यहाँभित्र त्यो मूलधारमै नआएका भुइँ मान्छेहरू अर्थात् भुइँ ती जाति वर्ग समुदायभित्रका मान्छेहरूलाई ल्याउने हो नि त।
सबै प्रसङ्गभित्रै पर्छ, भोगेकै कुरा हो।
तर अहिले नेताका श्रीमतीहरू समानुपातिक समावेशी महिलाका नाताले, अन्तर्जातीय बिहा भएकै नाताले, जनजातिका नाताले
हो
होइन, त्यो भनेको होइन नि त। आफू अनुकूलतामा व्याख्या भइरहेको छ क्या आज कानुनलाई।
हो, कानुनलाई आफ्नो अनुकूल बनाएर व्याख्या गरिरहेको छ।
जसको एक्सेस छ उसले व्याख्या गर्छ अनि उसैको मान्छे हुन्छ। म त त्यो छर्काउनु बस्न पाउँदिनँ नि, सबै भुइँ मान्छेहरूको प्रतिनिधित्व त छैन त्यहाँ, छ र?
छैन।
छैन नि। अनि जसको प्रतिनिधित्व छ त्यो उसैले निर्माण गरेको छ, उसको अनुकूलतामा उति बेला कार्यविधि बनाएर पास गरिदिन्छ।
एउटा प्रसङ्ग उहाँले जोड्नु भएको थियो कि हामी यसो अनौपचारिक कुरा गरिरहेको थियौँ, केही लेख्नुपर्ने थियो महिलाको बारेमा, अनि कोही पुरुष आएर सिकाइरहनु भएको छ तिमीहरूले यो लेख भनेर। महिलाहरूलाई दिएको छ महिलाको बारेमा लेख्नको लागि, तर पुरुष आएर सिकाउनु भएको छ तिमीहरूले यो यो लेख भनेर। त्यस्तै कुरा भएन र यो?
त्यही हो। त्यसैले अहिले निर्णायक को छ भन्दा पुरुष मात्रै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जसले मैले गरेको, मेरो पार्टीले गरेको अर्थात् मेरो समूहले गरेको भनेर जस लिनु भएको छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुनर्स्थापना गर्नको लागि, यसलाई संस्थापक गर्नको लागि उहाँहरूले अब जवाब दिनुपर्छ क्या, होइन? यो रमाइलो होइन नि त। मुलुकले ठुलो क्षति बेहोर्नु परेको छ, परिवारले बेहोरेको छ। आज पनि छोरो आउँछ कि मेरो श्रीमान आउँछ कि भनेर बेपत्ताका परिवारहरू कुरेर बस्नु परेको अवस्था कस्तो कारुणिक कुरा छ के।
हो नि,
यिनी सत्ताको मोज गरिरहेका छन् होइन,
हामी लास पनि देख्न नपाउने।
आज लास पनि खोजिरहेको छैनन् नि त। के हो सत्य कुरा भनिदेऊ, त्यति मात्रै भनिदेऊ, आम माफी भयो तिमीलाई, हामीले त थाहा पाउनु पर्यो, त्यति मात्रै भने त हो नि।
कमसेकम मान्छेको आफन्त पर्खेका मान्छेहरूको परान जाँदा पनि मनमा घिडघिडो नहोस्।
अनि 52मा बेपत्ता पारिएको मान्छेको अहिले कति वर्ष भयो? उसको गर्भमा रहेको बच्चा त अहिले त कत्रो भयो होला? 52 10 62 72,
27, 28, 28, 27, 28,
कहाँ 27 28 हुन्छ, 38 वर्ष भइसक्यो। 52 62 72 28 वर्ष 29 वर्ष हुन्छ।
28, 29 वर्ष
28 29 वर्षको मान्छेले आफ्नो अभिभावक अब त साँच्चै नै न्यूनै खोज्ने हो भने त ती परिवारका सदस्य छोराछोरीहरूले अब आन्दोलन गर्यो भने के हुन्छ?
हो नि। के हुन्छ, देश कता जान्छ?
हरेक 30 वर्षमा 20 वर्षमा त सत्ता परिवर्तन त भइरहेको छ त। राणा शासनको पतन भयो, व्यवस्थै परिवर्तन भएको छ।
व्यवस्थै परिवर्तन भएको छ भनौँ न, व्यवस्थै परिवर्तन भएको छ नि।
राणा शासन त्यत्रो वर्ष राज्य गरेको पतन भयो, शाह वंशको पतन भयो।
7 साल, 17 साल, 36 साल, 46 साल, 58देखि 62 63को आन्दोलनपछिको परिवर्तन, 72को सङ्घीयता, बाफ्रे।
अनि दुःख सुख गरेर पनि मेरो 2 वर्षको छोरी अहिले होइन ब्याचलर अब सिद्धिन लाग्यो होइन, कति त अब सेनामा छन्, सेनामै अहिले कतिजना पुगिसके अधिकृतमा हाम्रा छोराछोरीहरू त्यति बेलाका होइन। नागरिकका पनि भन्छु कि मैले सुरक्षाकर्मीतर्फको मात्रै अथवा राज्यतर्फको मात्रै होइन, आम नागरिकका छोराछोरी के भाँडै माझेर मात्रै बसे त, घाँसै काटेर मात्रै बसेका छन् त। घाँसै काटे पनि राम्रो किसान भएको होला, ऊ उत्पादनमा जोडिएको होला, मुलुकलाई नै सहयोग गरेको होला। त्यसैले गर्दा मुलुकलाई रक्तपाततिर नलैजाउँ भन्ने पनि हो क्या अहिले पनि चाहना। रक्तपातले त खासै फाइदा हुँदो रहेछ त, क्षति मात्रै हुँदो रहेछ। त्यसको परिपूर्ति गर्नु त वर्षौँ लाग्यो त, खै त विलेज शान्ति सम्झौता भएकै 17 वर्ष भयो, खै त बोलेको 6 महिना हो, त्यसको म्याद भनेको 6 महिना हो। 6 महिनाभित्र सबै कुरा प्रक्रियाहरू पुरा गरेर अगाडि बढ्नेछ, मुलुकलाई शान्ति रूपान्तरण गर्नेछ भनेर भने हो नि त। खै त 17 वर्ष हुँदा पनि आज पनि आन्दोलन।
सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने भन्ने कुरा छ।
अनि त्यसलाई नीति भन्ने कि नियत भन्ने? हामी त नियतै भन्छौँ नि।
नियतै हो नि त्यो त।
त्यसैले यो नियतका कुरा हो। नियतले गर्दा नै यो मुलुक एकदम अनिर्णयको बन्दी, एउटा अनिर्णयकै बन्दीमा छ। जुन पार्टीको जुन नेता सरकारमा प्रमुख हुन्छ अनि त्यसको अनुकूलतामा सबै देश चल्छ, होइन? अहिले यसो हेऱ्यो भने सरकारमा कस्ता कस्ता मान्छे गएका छन्, होइन? 10 वर्ष जनयुद्ध गरेका मान्छेले नेतृत्व गरिरहेछ। अब उसले गर्वका साथ विभिन्न भिडियोमा बोलिरहेको छ, मैले यति हजार मान्छे मारे, होइन? अब त्यस्ता मान्छे फेरि प्रधानमन्त्री भइरहेका छन्। अब ब्याङ्क लुटिरहेको छ, सहकारी लुटेको छ भने चाहिँ गृहमन्त्री भइदिएका छन्। अब उसैले प्रायोरिटी पाइरहेको छ। अब विभिन्न सेक्टरमा हेर्ने हो भनेपछि त्यहाँभित्र एउटा डरलाग्दो एउटा जालोको चाहिँ स्थापित भएको छ क्या।
हो नि। देशको अभिभावकत्व वहन गर्ने भूमिकामा बसेर व्यक्तिगत खिचातानीमा टाङ खिचाइमा लागिरहेछन् के नेताहरू।
अनि
जहाँ व्यक्तिगत इबी छ त्यो मान्छेलाई कसरी पछार्न सकिन्छ भन्ने नियत बोकेर मान्छेहरू लागिरहेछन्।
अहिले पहाडमा बस्ने गरिब मान्छेहरू घरको छानो फेर्न सकेका छैन, त्यहाँ बाटो पुगेको छैन। अब हाम्रा सम्पूर्ण नागरिकहरू विदेशमा गएर चाहिँ एकदम आरामको जिन्दगी जिइरहेको छ, तर त्यो पहाडमा बस्ने मान्छे, त्यो नागरिकले शुद्ध पिउने पानी खान पाएको छैन, उसले औषधि उपचार गर्न पाएको छैन, मर्नु परेको अवस्था छ। त्यो अवस्थालाई परिवर्तन गर्न पो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई मुलुकले जति क्षति बेहोर्नु परे पनि ढुक्कले बेहोरेको छ, ल ठिक छ, कम्तीमा नयाँ एउटा चाहिँ परिवर्तन आयो भनेर सन्तुष्ट भयो नि त। त्यसले परिवर्तनै गर्दैन भने त के अर्थ भयो त? एकमाया स्थानीय तहको उपाध्यक्ष भई भन्दै परिवर्तन होइन नि त,
होइन, त्यो त डेफिनेटली होइन। त्यो त एउटा शासन प्रणालीमा तपाईँ नगए अरू कोही कोही जान्थ्यो, त्यो त हो नि, गइरहेछ।
गइरहेछ गइरहेछ।
तर यो कुरामा जोड्न मन लागेको, एकमाया विक महिला, एकल महिला, दलित महिला अनि संस्थापक अध्यक्ष, संस्थापक उपाध्यक्ष माफ गर्नु भनिसकेपछि त्यो ठाउँमा पुग्नलाई यहाँको आफ्नै सङ्घर्ष होला। एकमाया विक नपुगेको भए अर्को व्यक्ति पनि पुग्थ्यो होला। तर एकमाया विक एकल महिला अनि दलित समुदायलाई प्रतिनिधित्व गर्ने व्यक्ति त्यहाँ पुग्ने चाहिँ सम्भव कसरी भयो? यो यसमा पनि त सजिलो त छैन नि त।
हो, सजिलो छैन। मैले अघि नै पनि धेरै कुराहरू जोडेँ, अलिअलि यसो चिटपुट रूपमा। जब मेरो चाहिँ घटना भयो त्यसपछिका दिनहरूमा चाहिँ म बिस्तारै यो सामाजिक क्षेत्रमा मात्रै काम गर्दै गएँ। मैले अघि आन्दोलनको कुरा जोडेँ, त्यो आन्दोलनले यो संस्था जन्मायो, होइन? 58, 59, 59, 60, 61, 62सम्म हामी लुज फोरमको रूपमा यसको चाहिँ काम गर्दै गयौँ। जाँदाखेरि पैसा चाहिँदो रहेछ फेरि, होइन? हामीले बोलेर मात्रै सडक तताएर मात्रै नहुँदो रहेछ, अब कार्यक्रमहरू गर्नु पऱ्यो, कहाँबाट पैसा ल्याउने? सधैँ अब अरूसँग हात थापिरहनु भन्दा तपाईँहरू आफै सशक्त भइसक्नु भएको छ, एउटा संस्था दर्ता गर्नुहोस् आधिकारिक रूपमा भन्ने कुरा भएपछि हामीले यो नाम राखेर यो संस्थालाई चाहिँ दर्ता गर्नका लागि प्रक्रिया अगाडि बढाएर 63 वैशाखको साउनको 23 गते यसलाई दर्ता गरेर हामीले आधिकारिक बनायौँ। म त्यति बेला संस्थापक चाहिँ सचिव हो।
मैले खासमा गाउँपालिका उपाध्यक्ष
एकछिन एकछिन। त्यसपछि निरन्तर हामी काम गर्दै जाँदाखेरि यो कामको मूल्याङ्कन गर्यो। अब कामसँग त जोडिँदो रहेछ नि त, फेरि एकल महिला काम गर्न सक्दो रहेछ, होइन?
जोडिन्छ। हो।
अनि त्यो लेभलबाट काम गर्दै जाँदाखेरि सबैका आँखाहरू परे। तपाईँहरूलाई भन्नुपर्दाखेरि कृषि विकास ब्याङ्कको हलमा द्वन्द्व पीडित प्रभावित एकल महिलाहरूसँग राज्यका तत्कालीन राज्यका केही मान्छेहरू चाहिँ आएर हामीसँग भेटघाट गर्ने क्रममा चाहिँ मैले आधा घन्टा त्यहाँ बोल्ने मौका पाएको थिएँ।
त्यो बोलीको प्रभावबाट नेता राजनीतिक दलहरू चाहिँ मेरो पछाडि लाग्न थाले। एउटा मात्र होइन, सबै राजनीतिक पार्टीहरू, दलित महिला, द्वन्द्व पीडित विधवा महिला, एकल महिला, होइन, दलित समुदायबाट उठेको, ओहो फुल कहाँ, कमल कहाँ फुल्छ, हिलोमा, हिलोमा फुल्यो कमल फुल, यसलाई टिप्नुपर्छ भनेर सब राजनीतिक पार्टीहरू हानथाप गरे मेरो पछाडि लागे। अनि म सबैलाई पन्छाइदिएँ, म राजनीति नै गर्दिनँ भनेर। किनभने राजनीतिक कारणले गर्दा नेपालमा राम्रो राजनीति छैन, राजनीतिक कारणले गर्दा मैले आफ्नो मान्छे गुमाउनु पऱ्यो, म गर्दिनँ, मैले यसरी नै जवाब दिएको थिएँ। अब अनुकूल त्यस्तै पऱ्यो या मलाई त्योतिरै डोर्याउने भयो। एक दिन चाहिँ मेरो कान्छा नेकपा एमालेको तत्कालीन 54को वडा अध्यक्ष निर्वाचित हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिक बिरामी भइसकेपछि मलाई बोलाएर अब राजनीति गर्नुपर्छ, सामाजिक क्षेत्रमा जति काम गरे पनि यसको मूल्याङ्कन गर्ने कुनै पनि त्यस्तो संस्था छैन, राजनीति मात्रै यस्तो ठाउँ हो, त्यसले गर्दाखेरि त्यहाँ लागेपछि चाहिँ एक दिन मूल्याङ्कन हुन्छ भनेर भन्नुभयो। मैले अरू केही बुझेको थिइनँ, त्यति मात्र भन्नु, मेरो आफ्नो अभिभावकले भनेको कुरा भनेर मैले उहाँ कुरा मानिसकेपछि म राजनीतिमा थोरै प्रवेश गरेँ। साथीहरूले पनि सहयोग गर्नुभयो र नेताहरूले पनि पछि लागेर मलाई चाहिँ एग्री गराउनु भयो र म नेकपा एमालेमा आबद्ध भएँ। हुँदै जाँदा क्रममा अब विभिन्न जिम्मेवारीहरू भयो, जिम्मेवारी पनि काम गर्दै अब सामाजिक क्षेत्रमा पनि काम गर्दै दुइटै भूमिकामा जाँदै गर्दाखेरि चाहिँ पछिल्लो पटक म यो आम चुनावमा 64को चुनावमा 62 63को जनआन्दोलनदेखि लिएर सबै अब त्यसको मूल्याङ्कनको विषय बन्यो र 70को निर्वाचनमा चाहिँ 64को निर्वाचनमा पनि उत्तिकै खटेर लाग्यो होइन संविधान सभा चुनावमा। अनि पछि गएर 70को चुनावमा पनि नजिक पुगिरहँदाखेरि चाहिँ मेरो समानुपातिकमा नाम सिफारिस भएर सङ्घीय समानुपातिक को लागि पठाइयो। पठाउँदाखेरि चाहिँ मेरो एक दिन मात्रै चाहिँ निर्वाचन आयोगमा नाम गइसकेपछि त्यसलाई चाहिँ फेरि संशोधन गर्ने भनेर फिर्ता भयो। अनि त्यसले अझै धेरै चाहिँ प्रभाव पार्यो, पार्टीभित्र पनि एउटा खालको पहिचान चाहिँ बन्यो र गएर चाहिँ 70को निर्वाचनमा चाहिँ अब टिकट दिनुपर्छ यतिको सशक्त महिलालाई भन्ने खालको पार्टीले मूल्याङ्कन गरिसकेपछि चाहिँ मलाई स्थानीय तहमा चाहिँ तपाईँ उठ्नुपर्छ भन्ने स्थानीय लेभलबाट नेताहरूको जिल्लाबाट, अनि त्यसपछि गएर चाहिँ उता चाहिँ केन्द्रले पनि मूल्याङ्कन गरेर मलाई उपाध्यक्षको उम्मेदवार बनाएको। त्यो क्षमता, यो दक्षता, काम गर्ने शैली, अब सबै कुराले मूल्याङ्कन गरेको हुनुपर्छ भन्ने पनि हो। र अर्को कुरो पार्टीमा निरन्तर सङ्गठनमा रहेर पार्टी मलाई दिएको जिम्मेवारी काम पनि गरेँ। अब आबद्ध नभइकन त कसरी एक्कासी चाहिँ त्यो एकमायालाई मन पराएर टिकट दिए चाहिँ होइन।
हो नि।
ढाडमा टेकेर टाउकोमा हान्ने भनेको के हो भन्दा उसको राज्यको अङ्ग भनेर त सुरक्षा निकाय, सुरक्षाका ब्यारेकहरू कब्जा गरे, सेनाहरू मारे, प्रहरी मारे, सशस्त्र मारे नि त, त्यो ढाड हो। ढाड नै सकाइदिएर सरकार कसरी चल्छ त? ठप्प हुँदैन।
त्यसो त भन्नु
त्यसैले त शान्ति सम्झौता गर्न बाध्य भएको त सरकार त्यसै हो।
यही भन्न लाग्थेँ मैले। त्यसो टाउकोमा हान्न लागे, ढाडमा टेकिसकिनले टाउकोमा हान्न लाग्यो भने शान्ति सम्झौता।
हो, त्यसैले मैले अघि जोडेको थिएँ नि, अब हाम्रो टाउको फुट्ने भयो, अब छैन होइन।
हो भनेर अनि
सेना हो भन्ने सम्झेको थियो नि त राज्यले होइन।
हो
सेनालाई 58 सालमा परिचालन गर्यो, सेनालाई परिचालन गर्नु सँगसँगै सशस्त्रलाई जन्मायो होइन। उसलाई त हतियार दियो, पुलिसले त हतियार दिने अनुमति छैन नि त, छैन अहिले पनि।
छैन छैन।
पुलिस भनेको जनताको बिचमा गएर शान्ति सुरक्षा कायम गर्ने, उसले हतियार बोकेर जाने हो भनेपछि जनता तर्सिन्छन्, नजिक आउँदैन। प्रहरी मेरो साथी, प्रहरीलाई साथी बनाएर काम गर, सुरक्षा दिए भने हो भने हतियार दिने भनेको त सशस्त्र भनेको सेना हो, सशस्त्र। अब आन्तरिक विवादमा के अरे सेना परिचालन नगर्ने भने राज्यको त्यो पनि एउटा राम्रो थियो पोलिसी। अन्तिममा गएर चाहिँ अब मारेको मारे गरेपछि त अनि राज्यले एउटा कार्यविधि बनाएर सेनालाई परिचालन गरे, सशस्त्र जन्मायो। अनि त्यो दुईटालाई अब राज्यको बलियो सुरक्षा पार्ट भनेकै सेना हो भन्ने ठाने थियो राज्य सरकारले। अब सेनालाई नै मारिदिएपछि के भयो त भन्दा अब सकिन्न भनेर नि बल्ल वार्तामा आएको।
ल ठिक छ, त्यसो
आन्दोलनका बेला पनि यिनीहरू बाहिर दिनमा एउटा अनुहार देखाउने र राति फेरि बसेर उनीहरू कहाँ कहाँ हान्ने भनेर योजना बनाउने पनि यिनै हुन् होइन। यो त भन्न मिल्छ नि त हामीले। अनि त्यसो भए भएर पछि गएर चाहिँ अब आफ्नै टाउको फुट्ने परिस्थिति भएपछि अब हुँदैन भनेर अनि शान्ति सम्झौता, नत्र भने त्यसलाई त पहिल्यै रोक्न सक्थ्यो नि।
हो नि।
के पायो त? हुन त उनीहरू त पाएकै छन्, खेलिरहेकै छन्, खाइरहेकै छन्, नपाउने त नपाएको नपाएकै छन्।
ल अब हामी त्यो अघि गाउँपालिका उपाध्यक्षको कुरामा थियौँ। यहाँले चाहिँ 5 वर्षको कार्यकालमा पक्कै पनि एक खालको यहाँसँग भिजन थियो, त्यो भिजनलाई जनताले बुझ्न सके, त्यस कारणले गर्दा समर्थन गरे, त्यो ठाउँमा पुग्नुभयो। 5 वर्षको अवधिमा तपाईँले सोचे अनुरूप मैले यो चाहिँ परिवर्तन गर्छु है भनेर पक्कै पनि जानुभएको थियो, त्यो पुरा भयो?
देशव्यापी रूपमा
त्यो मान्छेको दिमागमै बसिसक्यो
दिमागमै बसिसक्यो।
होइन। कस्तो मलाई त त्यहाँ गइसकेपछि अनि केही समयपछि काम गर्दाखेरि त एउटा परिवारभित्र भएको सदस्य सङ्ख्या जस्तो लाग्थ्यो क्या, बाउ आमा छोरा छोरी यस्तो भने जस्तो लाग्ने क्या। वडा अध्यक्षहरू चाहिँ अलि के अरे त्यो दाइ भाइ जस्तो, अनि अरू सदस्यहरू चाहिँ छोराछोरी जस्तो त्यस्तो लाग्न थाल्यो क्या मलाई त्यहाँ यसो हेर्दा, काम गर्ने शैली सबै हेर्दाखेरि।
दाइ भाइ जस्तो।
त्यसो भए भएर निर्णायक ठाउँमा हामी पुगेनौँ कि। त्यसैले अब के हुनुपर्छ तपाईँले भने 5 वर्ष मैले काम गरेँ, काम गर्ने वातावरण भएन। पुरुष भएर पनि अलिकति लैङ्गिक हिसाबले चाहिँ उहाँहरूको त्यो खालको धारणा हुनुपर्थ्यो, त्यस्तो नहुँदो रहेछ। अब फेरि त्यो राज्य सत्तासँग त फेरि पैसा जोडिँदो रहेछ क्या, है, पैसा जोडिँदो रहेछ। अनि त्यसले गर्दा पनि निर्णायक ठाउँमा पनि पुरुष, अनि त्यो राज्य सत्तासँग पैसा पनि जोडिने। पैसा कसरी आउँछ भन्दा कार्यक्रम गर्नको लागि आउँछ, विकासका लागि आउँछ। विकासको लागि आइरहँदाखेरि चाहिँ फेरि त्यहाँ जनप्रतिनिधि मात्रै नभइकन, निर्वाचित जनप्रतिनिधि मात्रै हुँदैन नि त त्यहाँ, फेरि थायी सरकार त अर्को कर्मचारी तन्त्र छ। त्यो कर्मचारी तन्त्र यति बलियो हुँदो रहेछ, फनफनी घुमाइदिन्छ त्यसले, फनफनी घुमाइदिने हो।
ब्युरोक्रेसी भन्छ होइन, यो शब्द बढी प्रचलित छ क्या यो।
ब्युरोक्रेसी भनेको कर्मचारी तन्त्र।
हो।
यो कर्मचारी तन्त्र भनेको राजालाई, राजाको शासनकालमा, शाहवंशीय राजाको शासनकालमा पनि यिनै कर्मचारी, त्यही पद्धति, त्यही नियममा बसेर काम गरेका। अनि अहिले आएर पनि तिनै काम गर्दाखेरि त तपाईँको कतिपय ऐनहरू चाहिँ 28 सालमा, 29 सालमा, 20 सालमा बनेका ऐनहरू अहिले लागू भइरहेको छ। सङ्घीय संरचना भइसकेपछि भूगोललाई मात्रै संरचना होइन क्या, चुनाव पद्धतिलाई मात्रै संरचना होइन, थायी सरकार भन्ने छ नि, त्यो थायी सरकारमा पनि संरचना, पुनर्संरचना गर्नुपर्छ।
प्रशासनिक पनि
त्यो पुनर्संरचना गर्दाखेरि चाहिँ त्यो पुराना कानुनहरू सबै खारेजी हुनुपर्छ, नयाँ कानुन बनेर जानुपर्छ। अब के अरे 74मा चुनाव भयो, अब हो त 74मा पहिलो निर्वाचन भयो, फेरि अर्को निर्वाचन पनि भइसक्यो, दोस्रो कार्यकालको भयो, अहिलेसम्म कानुन चेन्ज भएको छैन।
यो छैन।
त्यसैमा टेकेर काम गरिरहेछ भनेपछि कसरी मैले अनुभूति गर्छु के त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर? भूगोललाई संरचना फरक बनाउँदै हुन्छ। अहिले पनि चर्को विरोध आइरहेको छ, यो 3 तहको सरकार किन चाहियो, प्रदेश त कामै छैन भन्छ। काम नभएको किन हो भन्दा कानुन नभएर। प्रदेश सरकारलाई चलाउने, स्वायत्त बनाउने अर्थात् प्रदेश सरकार मातहतमा भएका जिल्ला, उसको लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छ भने लुम्बिनी प्रदेशले शासन गर्नु पऱ्यो नि 12वटा जिल्लामा। 109वटा पालिकामा त लुम्बिनी प्रदेशको शासन हुनु पऱ्यो नि, उसको कानुन चल्नु पऱ्यो नि त। छैन। सङ्घीय सरकारले त्यसलाई नियन्त्रण गरिरहेछ। अधिकार कसलाई दिनु मन लाग्छ? दिनै मन लाग्दैन। जति पिएचडी गरेको बुहारी ल्यायो भने पनि सासूले चाबी हातमा समातेर बस्यो भने कसरी हुन्छ त? त्यो पिएचडी गरेको बुहारीको स्किललाई त्यहाँ प्रयोग गर्न पाउँछ? त्यो अनपढ नपढेकी सासू, औँठा छाप सासूले यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेपछि त्यही लागु हुन्छ।
जनतालाई चारो हाले जस्तो भएन यो।
त्यस्तै भएछ। आँखामा अर्को
छाती हो,
लेन्स हालिदियो आँखामा, होइन?
हामीले नि पत्याइदियौँ, पत्याउनै पर्यो, के गर्नु, विकल्पै छैन।
के गर्नु, के गर्नु? कति आन्दोलन गर्ने त, कतिपटक मर्ने त मान्छेहरू, होइन?
कति आन्दोलन
10 वर्ष जनआन्दोलन पछि कतिवटा आन्दोलनमा कति मान्छेले ज्यान गुमाउनु पर्यो। अहिले यो भन्ने त अन्त्य कथा जस्तो हुन्छ। देशले त्यही त परिवर्तन पायो भने मैले के पाएँ भने सोध्यो भने जवाब छैन, फलानाले के पायो भने सोध्यो भने जवाब छैन।
हो। कुनै एउटा व्यक्ति स्वयंले आफूले आफूलाई प्रश्न गर्ने हो भने त्यो जुन एउटा पवित्र नियत बोकेर जनयुद्धको सुरुवात गरिएको भन्ने एउटा खालको प्रचारबाजी थियो तत्कालीन अवस्थामा, अहिले त त्यो व्यवहार त लागू भएको त देखेनौँ हामीले।
छैन, छैन। त्यसो भए भएर यसलाई चाहिँ व्यवहार त कानुनमा बनाएर नै लागू गर्नुपर्छ र मैले भनेको कुरा चाहिँ तपाईँले भनेको कुरा र मैले भनेको कुरामा चाहिँ कहाँनिर चाहिँ म असन्तुष्टि हो। मैले 5 वर्ष काम गरेर पनि म सन्तुष्ट छैन, मैले भनेको काम गर्नै पाइनँ,
त्यो निर्णायक तहमा तपाईँ पुग्नु भएन।
छैन,
निर्णय गर्ने प्रक्रियामा पनि तपाईँले आफ्ना कुराहरू राखेर त्यो निर्णय यो गरिनुपर्छ है भन्ने कुरालाई प्रभाव हुन सकेन,
लाई प्रभाव पार्न
प्रभावै परेन,
त्यसको लागि त्यो वातावरणै भएन। त्यसो भए अब चाहिँ त्यो वातावरण बनाउने ठाउँमा पुग्नु पर्यो होइन?
वातावरण बनाउने ठाउँमा पुग्नु पऱ्यो। र यसलाई पुर्याउनको लागि चाहिँ धक्काले लर पुगिँदैन, कानुनले नै व्यवस्था गर्नुपर्छ।
हो
त्यो कानुनले के व्यवस्था गर्नुपर्छ अब भनेपछि बाँके जिल्लामा 81वटा, मैले बाँकेको कुरा गरेँ, 81वटा वडाहरू छन्, 8वटा पालिका छ भने 8वटा पालिकामा महिलाको समानुपातिक समावेशी भनेपछि चाहिँ जनसङ्ख्याको आधारमा यसको आधारमा भन्नु परेन क्या। यो भूगोलले के मागेको छ, यो भूगोलको बनावट के छ, जनसङ्ख्याको कुन कुन जात जाति धर्म विशेष भूगोलमा को कसको कति कति जनसङ्ख्या छ बाँकेले निर्णय गर्नु पर्यो के। 8वटा पालिकामा कतिवटा मधेसीहरूले नेतृत्व गर्ने, कतिवटा मुस्लिमहरूले नेतृत्व गर्ने, कतिवटा अन्य जातिले गर्ने, कतिवटा दलितले गर्ने, यो खालको चाहिँ संरचना नीतिगत व्यवस्था हुनुपर्छ। 81वटा वडामा मुस्लिम को बाहुल्यता भएको वडाहरू कतिवटा छन्, त्यहाँ मुस्लिमको प्रभाव पर्छ भनेपछि मुस्लिमलाई नै वडा अध्यक्ष दिनु पर्यो क्या,
हो नि।
मधेसीको ठाउँमा मधेसीले दिनु पर्यो। त्यो वडामा त्यो पालिकामा खजुरा गाउँपालिकामा चाहिँ जनसङ्ख्याको हिसाबले हेर्ने हो भने कुन वडामा कसको बाहुल्यता बढी छ त्यसलाई वडा अध्यक्ष दिनु पर्यो नि त। त्यो पो हो त समावेशिता भने क्या।
अनि यस्तो भयो।
सबै पार्टीले गर्नु पर्यो त्यो, फेरि
हो, त्यही प्रसङ्गमा आइरहेको
एउटा पार्टीले भने होइन, मैले सबै राजनीतिक पार्टीहरूले त्यो खालको पार्टीको पनि त्यो खालको नीति बनाउनु पर्यो र समग्रमा राज्यको पनि त्यो खालको नीति बनाउनु पर्यो।
नीति हो, राज्यको पनि
लुम्बिनी प्रदेशले आफ्नो प्रदेश चलाउने गरी नीति बनाउनु पर्यो, गण्डकीले आफ्नो प्रदेश चलाउने गरी बनाउनु पर्यो, सातैवटा प्रदेशले आफ्नै खालको संरचना आफ्नै खालको ढाँचाको चाहिँ नीतिहरू निर्माण गर्नु पर्यो। र केन्द्रीय पोलिसी छ, तल वडालाई चाहिँ जिम्मेवारी दिएछ, तैँले चाहिँ निर्णय गरेर पठा। तलबाट निर्णय गर्दाखेरि माथिको प्रेसर हुन्छ, माथि जसले जसलाई भनेको छ माथिको नेताले त्यसलाई पठाउँदाखेरि त त्यो तलको मान्छेको निर्णय होइन नि त, होइन।
होइन,
अहिले यो खालको अवस्था चाहिँ छ। त्यसैले नीति प्रधान हो, व्यक्ति प्रधान होइन। व्यक्तिलाई जय जयकार गर्नु कुनै फाइदा छैन। त्यो व्यक्तिलाई जय जयकार गरेर के काम, त्यही मात्रै टिकिरहन्छ त्यहाँ, अर्कोले अवसरै पाएको छैन, किन जय जयकार गर्नु? सबैसँग छ होला नि त। यति धेरै यति धेरै सङ्घर्ष गरिरहेका छन्, यति धेरै आन्दोलन गरे, यति धेरै कुराहरू गुमाउनु भएको छ सबै नेपाली नागरिकले। सबैसँग त्यो खालको क्षमता छ होला, सबैको त्यो कुरा पुग्दैन होला, नपुगेकै कारणले गर्दाखेरि यो खालको अवस्था भएको छ। त्यसो भएको कारणले नीति प्रधान हो।
त्यस
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्नको लागि, जनताले मेरो हो भन्ने अनुभूति गर्नको लागि, मेरो भन्नु पर्यो नि, मैले मेरो म हो, मेरो हो यो त भनेर भन्नको लागि त न्यूनतम मैले पाउनुपर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिनुपर्ने कुराहरू त मैले पाउनु पर्यो नि त, तब न मलाई फिल हुन्छ। म मात्रै भनिनँ, महिलाले पाउनु पर्यो, दलितले पाउनु पर्यो। आज पनि दलितको अवस्था हेर्नुहोस्, तपाईँ के भन्नु त्यो भन्नु त,
यो कुरा एकमाया विश्वकर्मालाई मात्रै थाहा छैन होला नि त, हरेक दलका व्यक्तिहरूलाई थाहा होला, त्यो ठाउँमा पुगेका व्यक्तिहरूलाई थाहा होला। उनीहरूले गर्न नसकेका के गर्न नचाहेका कि गर्न नचाहेका भने किन, नसकेका भने किन? तपाईँको
त्यो अरूसँग सोध्नुपर्छ। मेरो कुरा गर्ने भनेपछि
यहाँको विचारमा।
मेरो विचारमा चाहिँ यो कस्तो भने अहिले सबैलाई सत्ता मोह छ। मुख्य गरी चाहिँ अहिले पछिल्लो पटकको अवस्था हेर्ने हो भने नेताको पुजारी भयो भने आफू त्यहाँ स्थापित हुन पाउने त्यो खालको अहिले देखिएको छ। मैले देखेको, मेरो आँखाले देखेको। एकातिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रमाउनका लागि त्यसले जनतालाई दिने सेवा सुविधामा सन्तुष्ट बनाउनको लागि चुनाव 5 वर्षमा गराएर मात्रै हुँदैन।
आज हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थलमा बर्डरमा हेर्नुहोस्, बाहिरिने नागरिक, नेपाली नागरिकहरू झोला बोकेर बाहिरिरहेको अवस्था छ। अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने त्यस्तै छ। त्यहाँ हेर्न गयो भने एकदम पीडा हुन्छ। हाम्रो देशको क्षमता भएका, उमेर भएका युवा युवतीहरूलाई विदेश पलायन गराएर त्यहाँको रेमिट्यान्सले देश चलाउने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म होइन। यसले त सबै जनतालाई व्यवस्थापन गर्नको लागि फुर्सदै नहुने काम दिने हो। यत्रो भूमि नेपालको लगभग लगभग तराई बेल्टको उत्पादनले नेपाललाई कति वर्ष खान पुग्छ भन्ने आकलन गरेका छन् है। तर अहिलेसम्म पानी परेको छैन, कसैले बिउ राख्न सक्ने अवस्था छैन। सिँचाइको प्रबन्ध मिलाउनु पर्ने हो कि भएको जमिन ब्याङ्कमा धितो राखेर अर्थात् बिक्री वितरण गरेर झोलामा पैसा बोकेर खाडी पठाउने अर्थात् विदेश पठाउने हो कि तिनलाई रोक्नको लागि यहीँ रोजगार स्वरोजगारको व्यवस्थापन गर्ने हो। यहाँ सिँचाइको सबभन्दा मुख्य यहाँ नेपालमा सिँचाइको प्रबन्ध मिलाउनु पर्ने हो। अनि त्यसपछि बिउ बिजनको उत्पादनको कुरा कम्तीमा पनि 3 महिनामा कम्प्लिटली धान काटिसकेको हुन्छ रोपेर काट्ने बेलासम्म भने 9 महिना त खाली रहन्छ जमिन। अनि यही हो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र। भारतको सिमाना खुल्ला छ, उताबाट के हालेर उत्पादन गरेको तरकारी ल्याउँछ, नेपाली खान्छ, अनि त्यही खाएको कारणले विभिन्न खालका दीर्घ रोगहरू लागेछ, उपचार नपाएर छटपटै मर्नु पऱ्यो। यही हो त लोकतन्त्र।
उपचारै गर्नु पऱ्यो नि लखनऊ गएको छ फेरि।
त्यही उपचार गर्न त्यही ठाउँमा
अनि पैसा खै त? सम्पन्न मान्छे अमेरिका कहाँ कहाँ गएर उपचार गर्छन्, बाँचिरहेका छन्। गरिबलाई रोग लाग्यो भने मर्नुपर्छ
फेरि त्यही हो, मर्नु पर्ने अवस्था।
एकजना नेतालाई आगोले पोलेपछि उहाँलाई थाहा भएछ नेपालमा बर्न हस्पिटल नै छैन, आगोले पोलेको उपचार गर्ने ठाउँ छैन नेपालमा भन्ने कुरा उहाँलाई आगोले पोलेपछि थाहा भएछ कि नेपालीको नियति।
हो। अनि यस्तो खालको अवस्था छ, धेरै कुराहरू छन्। तर मेरो एउटै मात्रै कुरा के हो भने म मेरो अर्जुन दृष्टि भन्नुपर्छ या म अरूको जस्तो सोच नराखेको पनि हुनसक्छु होला। यो मुलुकमा नागरिकलाई व्यस्त बनाउनुपर्छ, उत्पादनमा जोड्नुपर्छ। मुख्य कुरो उत्पादन हो। अनि अलिक ठुला भिआइपी साथीहरूको बिचमा बस्यो भने कहाँबाट ल्याएको मेवा खाएको, कहाँबाट ल्याएको के खाएको भनेर भनिदिन्छ। आफ्नो घर चाहिँ कङ्क्रिटै कङ्क्रिटको छ, प्लास्टिकको फुल राखेर सजाउनु भएको छ आफ्नो घर सम्पन्नताको नाममा, होइन? सबै आयातित माल छ त्यहाँ। उस्तै पनि त्यो घर पनि विदेशबाट मेटेरियलहरू मगाएर बनाएको जस्तो देखिन्छ क्या।
अहिले त विभिन्न विदेशी प्रविधिहरू पनि भित्रिरहेको छ।
अनि नेपाली, प्योर नेपाली, शुद्ध नेपालीहरूको अवस्था, रैथाने नेपालीहरूको अवस्था के छ भन्दा जमिन धितो राखेर साहुको हातमा परिवारलाई सुम्पेर अनि झोला बोकेर चाहिँ पलायन हुनु परेको अवस्था छ। यसलाई रोक्नको लागि ठुलो गफ गरेर हुँदै हुँदैन। खाली जमिनलाई वर्षमा कम्तीमा पनि 3 पटक उत्पादन गर्ने व्यवस्था मिलाउन, सिँचाइको प्रबन्ध, बिउ बिजनको प्रबन्ध मिलाउने हो भने कोही जाँदैन बाहिर। अर्काको देशमा गएर 30,000 20,000 रुपियाँ कमाउनको लागि जाँदैन क्या। यहाँ कामै छैन त जान्छ नि त। कामको कन्फर्म नभइकन विदेश गएर काम खोजेर काम गर्छन् हाम्रा नेपालीहरू, तर वहीँ सन्तुष्ट छन्, किनभने काम पाइन्छ।
हो नि, हो,
काम पाइन्छ,
भाँडा माझ्ने भने काम पाइन्छ, बोतल टिप्ने भने काम पाइन्छ, जे
कमसेकम पाइन्छ नि त।
पैसा पाइन्छ।
गरे पनि त्यसले पैसा दिन्छ भनेर गएको हो नि त। यहाँ त बस्यो भने पैसै छैन, के खाने? ब्याङ्कले लोन दिँदैन, पत्याउँदैन, लिइहालेकाहरूको घरमा ताला ठोक्या छ। अहिले हेर्न जानुहोस् त गाउँमा घरबार विहीन भएका छन्, तमाम छन्,
हाम्रै वरिपरि दुई चार तले घरहरू पनि घरबेटीहरू चाहिँ धराशयी भएर चाहिँ ब्याङ्कले लिलामी, घर लिलामी गरेर उहाँहरू आफै पछि भाडामा बस्नुपर्ने अवस्थाहरू छ हाम्रै वरिपरि।
बसिरहेछन्।
त्यही त।
त्यसो भएको भएर यो लोकतन्त्र कस्तो लोकतन्त्र ल्यायौँ कि हामीले?
भविष्यमा एकमाया विश्वकर्मालाई चाहिँ यहाँका जनताले कुन रूपमा देख्न, सुन्न, भोग्न र एकमाया विश्वकर्माको समाजसेवा अथवा जुनसुकै भूमिकामा रहेर पनि उहाँको काम देख्न पाउलान् यहाँका जनताले?
एकदम घुमाउरो पाराले भन्नुभयो होइन। अब थाहा छैन भविष्य कस्तो हुन्छ भन्ने, यो मेरो हातको कुरै भएन। अब निर्णायकहरू आउनु हुनुहुन्छ। अब यस्तो मिडियामा म त अलिक खरो बोल्ने मान्छे बोलिहाल्छु, यो बोल्दाखेरि पनि म अब निर्णायकहरूलाई अर्थात् नेतृत्वमा रहेकालाई अप्ठ्यारो पनि पर्न सकेको हुनसक्छ। त्यसैले पनि म चाहिँ अलि प्रष्ट कुरा गर्ने मान्छे हो, जे देखेको कुरा बोल्न मन लाग्छ। र 74मा राजनीतिक पार्टीमा आस्था राखेकै कारणले राजनीतिक पार्टीलाई सहयोग अर्थात् पार्टीको पक्षमा काम गरेर जनताको बिचमा गएकै कारणले गर्दा एउटा मूल्याङ्कनको विषय बन्यो, जसले गर्दाखेरि 74मा खजुरा गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भएँ। त्यो अवसर पाएँ सेवा गर्ने। आज पनि जनताले रुचाएकै छन् भन्ने मलाई लाग्छ। यता कता कुरा गर्दाखेरि चाहिँ त्यो मैले चाहिँ त्यो अनुभूति पाएको छु। आज पनि जनताहरू मलाई चाहन्छन्, माया गर्छन्, फेरि पुनः एकपटक आएर सेवा गरिदिए हुन्थ्यो भन्ने चाहना पनि अब तीव्र मैले देखिरहेको छु। र अर्को कुरा भन्ने भनेपछि अहिलेसम्मको इतिहासमा महिलाहरूले राजनीतिमा को क्षेत्रमा चाहिँ कमै विश्वासका कमै महिलाहरूले चाहिँ विश्वास जित्न सक्नु भएको छ। त्यसो भएर बाँकीको सन्दर्भमा पनि हेर्ने हो भने इतिहासमै एकजना मात्रै नेकपा माओवादीको 64को संविधान सभाको निर्वाचनमा पूर्णकुमारी सुवेदीले टिकट पाउनुभयो क्षेत्र नम्बर 4, बाँकेको क्षेत्र नम्बर 4 भइरहँदाखेरि र उहाँले निर्वाचित हुनुभयो। त्यसपछि कोही पनि महिलाले त्यहाँबाट टिकट पाउन नसकेको अवस्था पनि छ, विश्वास गर्दैन। र अर्को कुरा चुनाव महँगो पनि भइसकेको छ, महिलासँग त्यत्रो पैसा पनि हुँदैन, पुरुषहरूसँग पैसा हुन्छ, पैसा हुनेले चुनाव जित्छ भन्ने, अब चुनावमा अलिक बढी खर्च गर्नेहरूलाई चाहिँ टिकट दिने पनि एउटा पद्धतिको विकास भएको छ। त्यसो भएर जनताले के चाहन्छन्, भूगोलमा रहेका जनताले के चाहिरहेका छन् भन्ने कुरालाई चाहिँ पार्टीले अब मूल्याङ्कन गरेर महिलाहरूलाई चाहिँ अब नेतृत्व तहमा पुर्याउनका लागि मुखले होइन व्यवहारतै गर्ने भनेपछि अब महिलाहरूलाई केही भूगोलहरूमाबाट चाहिँ निर्वाचित गराउनुपर्छ भन्ने मेरो मान्यता, मैले त्यो बुझेको छु। र एकमायालाई देख्न चाहनेहरूले कमसेकम पनि अब भूगोलबाट महिलालाई टिकट दिइरहँदा एकमायालाई पनि दिनुपर्छ भन्ने त्यो खालको चाहिँ विश्लेषण गरोस् भन्ने पनि लाग्छ। त्यसो भयो भने महिलाहरू विशेष गरेर इमान्दार पनि हुन्छन्, कर्मशील पनि हुन्छन् र जवाबदेही पनि छन् र प्रलोभनमा चाहिँ पर्दैन है। महिलाहरूले चाहिँ एकदमै काम गर्छन्। मैले अब स्थानीय तहमा बसेर काम गर्दा पनि त्यो खालको एउटा प्रभाव चाहिँ छोड्न सकेको छु। विशेष गरेर अहिले पछिल्लो पटकको राजनीतिक पेरिफेरीमा हेऱ्यो भने अधिकांश शीर्ष नेताहरू आर्थिक कारणले गर्दाखेरि धेरै मिडियामा आइरहेको अवस्था चाहिँ छ। यो हामी सबैले देखेको कुरा। तर यति भइरहँदा पनि एका दुई बाहेक महिलाको कहीँ कतै नाम आर्थिकमा जोडिएको देखिएको छैन, छैन के छैन। त्यसैले गर्दाखेरि अब यसो के अरे अलिक पौराणिक कुरा, सत्ययुगको कुरा हेर्ने हो भनेपछि यसो कथाहरू सुन्दाखेरि चाहिँ सरस्वती, लक्ष्मी र होइन देवी को कुरा गर्दाखेरि शक्ति पनि देवीसँग हुन्छ, आर्थिक पैसाको पनि आर्थिक रूपमा पनि अब लक्ष्मी होइन, सरस्वती विद्याको खानी हो भनेर त्यो खालको परिभाषा गरेको र त्यति बेला उनीहरूकै पूजा गरिन्थ्यो, उनीहरूकै माध्यमबाट चाहिँ यो सृष्टि चलेको भन्ने कुरा पनि हामीले पढ्न पाएका छौँ भने अहिले
स्त्री पात्रको नेतृत्वमा सृष्टि चलेको थियो।
यस अनि अहिले पनि अब चाहिँ यो कलियुगको अन्त्य अन्त्य हो कि भन्ने पनि यसो अब धार्मिक आँखाले हेर्दा त्यस्तो देखिन्छ र यस्तो भयो कि भन्ने पनि विश्लेषण छ। त्यसैले अब महिलाहरूलाई चाहिँ कम्तीमा पनि के अरे यो सङ्घीयता भइसकेपछि 33%को कुरा त आएकै छ। 33%मा पनि नेतृत्वमा चाहिँ कमै महिलाहरूलाई पुर्याइरहेको अवस्थामा अब महिलाहरूलाई चाहिँ नेतृत्वमा पुर्याउनुपर्छ। महिलाहरूलाई मुख्य नेतृत्वमा सरकारमा पनि 33% पुर्याउनै पर्यो। 33बाट 40सम्म पुर्याउँदा पनि कुनै हानि नोक्सानी हुन्छ भन्ने मलाई लाग्दैन। र 50%को कुरा त गरिराख्नु भएको छ, 40सम्म चाहिँ स्थानीय तहमा कार्यान्वयनको नजिक नजिक पुगिरहेको अवस्था छ भने अब स्थानीय तहमा 40%लाई फाइनल्ली कन्फर्म गर्नुपर्छ। 81वटा वडा बाँकीमा कतिवटा वडा महिलाले अध्यक्ष हुने आजैबाट सबै पार्टीले निर्धारण गर्नु पर्यो। हामीले चाहिँ त्यो संविधान सभा संविधानको त्यो मस्यौदा तयार गरिरहँदाखेरि म पनि कतिवटा कार्यक्रममा सहभागी हुँदा महिला लडेको भूगोलमा सबै पार्टीले महिलालाई नै लडाउनुपर्छ, अर्थात् त्यो महिलाको भूगोल बनाउनुपर्छ भन्ने थियो नि, त्यो मान्यताले अगाडि बढ्नु पर्यो क्या। तब मात्रै महिलाहरूको नेतृत्वको क्षमता विकास हुन्छ क्या। महिलासँग फाइट गर्ने हो भनेपछि त्यही ढङ्गले हुन्छ नि त। अनि त्यो खालको गरेर 81 सबै प्रदेशले सबै जिल्लाहरूले आफ्नो वडामा कतिवटा वडा अध्यक्ष महिला बनाउने, कतिवटा पालिकामा महिलालाई मेयर अर्थात् अध्यक्ष बनाउने, कतिवटामा उपाध्यक्ष बनाउने, कुन जात जातिकोलाई कहाँ कहाँ के के गर्ने भन्ने खालको कुरा चाहिँ अबको चुनावमा जाँदाखेरि गरेन भने मलाई लाग्छ सम्भवतः महिलाहरू अब निराशातिर जाँदैछन्। त्यसले गर्दाखेरि महिलाहरूले चाहिँ आफ्नो प्रतिनिधित्व गर्ने महिलालाई नेतृत्वमा पुर्याउन नसकिसकेपछि चाहिँ उनीहरूले चुनावी मैदान छोड्छन् भन्ने पनि मलाई लाग्छ। यो खालको एउटा प्र्याक्टिस पनि भइरहेको छ, छलफल पनि भइरहेको छ होइन। त्यसो भएको कारणले गर्दा महिलाको मात्रै भूगोल हुन्छ र भन्ने पनि प्रश्न गरिरहेका छन्, दलितको मात्रै भूगोल हुन्छ र भनिरहेका छन्। अहिलेसम्म अन्य जातिकाले मात्रै भूगोलमा चाहिँ नेतृत्व गरिरहँदा सबैले सहयोग गरेकै छ त, उसको मात्रै भूगोलहरू त होइन नि त।
होइन नि त।
त्यसो भएर अरूलाई पनि दिँदाखेरि उसले सहयोगै नगर्ने भन्ने त हुँदैन, कसैको पनि त्यो आफ्नो निजी भूगोल त होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो खालको चाहिँ सबै राजनीतिक पार्टीहरूले अब यो मल्टिपार्टी सिस्टम भएको कारणले गर्दाखेरि अथवा सङ्घीयतामा गइसकेपछि सङ्घीयताको मर्म अनुसार संविधानले अमूर्त रूपमा बोलेका कुराहरू, गरेका व्यवस्थाहरूलाई संवैधानिक ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ। अन्यथा चाहिँ महिलाहरूले न्याय पाउन सक्दैनन्, न्याय भएको अनुभूति हुँदैन। न्याय पाएको भनेर सडकमा बाइक चढेर हिँड्ने, गाडी चलाएर हिँड्ने, राम्रो लुगा लगाएर हिँड्ने, पार्टीमा जान पाउने, त्यो मात्रै स्वतन्त्रताले न्याय पाएको होइन।
यहाँ र यहाँ नै हो जस्तो लाग्छ। स्वतन्त्र
म मेरो सन्तुष्टि कहाँ हुन्छ भने म मेरो क्षमता अनुसार मलाई दिएको जिम्मेवारी, मलाई दिन सक्ने जिम्मेवारी मूल्याङ्कन गरेर मलाई दिएर मैले काम गरेर उसलाई चाहिँ नेतृत्वलाई दिन सक्नु नै त्यो मेरो चाहिँ खुसी हुन्छ।
हो।
अन्यथा मैले पाएको जिम्मेवारीमा पनि हस्तक्षेप भयो, नियन्त्रित भयो, मैले बनाएको योजनाहरू लागू हुन नसक्ने, मेरा एजेन्डाहरू पारित हुन नसक्ने, मैले बनाएका कार्यक्रमहरू चाहिँ कार्यान्वयन हुन नसक्ने, यस्तो परिस्थितिमा सन्तुष्टि हुँदैन। पद पाएर मात्रै हुँदैन, जिम्मेवारी पाएर मात्रै हुँदैन, जिम्मेवारीको भूमिका फरक ढङ्गले हुन्छ। त्यसैले नेतृत्वले हस्तक्षेप गर्ने कुराले नै महिलाहरू अहिले पनि दुई कार्यकाल भयो सङ्घीयताको, कसै कोही पनि सन्तुष्ट छैन। तपाईँहरू सोध्नुहोस्, कोही सन्तुष्ट छैन, म पनि छैन, अर्को पनि छैन। त्यसैले यो खालको चाहिँ हुनु हुँदैन। यसलाई चाहिँ अधिकारलाई उपभोग गर्ने कुरा, कार्यान्वयन गर्ने कुरा, लागू गर्ने कुरा चाहिँ स्वतन्त्र हुनुपर्छ। त्यसो भयो भने मात्रै महिला सन्तुष्ट हुन्छ र उसले काम गर्छ, नतिजा निकाल्न सक्छ, अन्यथा सक्दैन।
हामी अन्त्यतिर छौँ होइन।
हस्,
अन्त्यमा तपाईँले सोध्नु पनि केही छ, नत्र भने म सोध्छु।
होइन, अब सक्नु, तपाईँ सक्नु।
अन्त्यमा जस्तो सोध्नु पर्दा महिला भएर यसरी यो ठाउँमा आइरहँदा निडर महिला, एकदम बोल्ड हुनुहुन्छ हजुर, हामीले हेरिरहेका छौँ। केही गरेर पनि यसलाई चाहिँ सबै शुभचिन्तक हुँदैनन् नि त, केही गरेर पनि यसलाई चाहिँ यसले गिभअप गर्न नसक्ने त्यो वातावरण सिर्जना गर्न सकेन, अब यसको चरित्रलाई हतियार बनाउँछु भन्ने खालका मान्छे पनि हुन्छ।
हुँदैन। यस,
त्यो विषयमा पनि यहाँले के भनिदिनु?
त्यो स्टेप बाई स्टेप हुँदो रहेछ होइन। यो सबैको जीवनमा लागु हुन्छ, अझ विशेष गरी महिलाहरूको। यो महिलालाई मात्रै हुन्छ भन्ने होइन, पुरुषलाई पनि हुन्छ। पुरुषहरूको पनि हत्या गर्ने कुरा, चरित्र हत्या गर्ने कुराहरू यता कता भइरहेका छन्, हामीले देखिरहेका छौँ। एकदमै त्यो अदृश्य शक्ति लागिरहेको हुन्छ भने महिलाको पछाडि पनि एकदमै डेफिनेटली लागेको छ। अब त्यो विचार पुर्याउनुपर्छ। अब मेरो पछाडि को को लागिरहेछन्, कसरी प्रस्तुत भइरहेछन् भन्ने कुरा मैले चाहिँ विचार पुर्याउनुपर्छ।
यहाँलाई पनि पक्कै पनि त्यो खालको आक्रमण भयो होला, त्योसँग कसरी चाहिँ कतिको विक्षिप्त हुनुभयो, कसरी जुझ्नुभयो?
जुत्ने आँट हुन्छ नि।
विक्षिप्त म हुँदिनँ, म जुत्छु, म जुत्छु, अहिले पनि जुधिरहेको छु।
कस्तो राम्रो।
तपाईँहरूलाई भन्नुपर्दा अहिले पनि जुधिरहेको छु।
कि मैदान छोड, एउटा परिस्थिति क्रिएट हुँदो रहेछ क्या, कि छोड कि लाग।
मुखले केही नभन्ने, फेरि व्यवहारले त्यस्तो बनाइदिने।
व्यवहारले त्यस्तो क्रिएट हुन्छ नि, अब कि त छोडेर भाग्नै पर्यो, कि अब जुझ्नै पर्यो, कि त अब स्वीकार्नु पर्यो, तिनवटा।
कि वार कि पार, कि वार कि पार,
कि स्वीकारेर जानुपर्ने परिस्थिति, कि जुधेर फाइट गरेरै जानुपर्ने स्थिति, कि भने
के भने छोड्नु।
मैदान छोड्नु पर्ने।
मैदानै क्लियर गरेर ल तिमी नै खेल छोड गर भनेर छोड्नुपर्ने स्थिति। तर त्यो जस जसले गर्छन् तिनी फेरि राम्रा,
अरे असाध्यै नि त्यो त।
होइन। त्यसो भए यो महिलाहरूलाई चाहिँ अब अलिकति चाहिँ भनौँ न, अब निष्कर्षमा पुग्छ भन्ने बेलामा चाहिँ यस्तो खालको परिस्थिति देखिँदो रहेछ।
त्यसै मान्छेहरूले चाहिँ एकमाया विश्वकर्मालाई छोडेर जानेमा नसोचुन् कि उनीहरूले चाहिँ त्यो जुझ्ने व्यक्तिमा उनीहरूले बुझे हुन्छ।
नाइ, त्यो हुँदैन। त्यो म त कहिले मैदान छोड्दै छोड्दिनँ, होइन।
जुझ्ने व्यक्तिमा चाहिँ यहाँलाई बुझ्नु पर्यो।
मैले अहिलेसम्म हार्न जानेको छैन, म जित्नको लागि लागेको हो। यो मेरो निजी, मेरो मैले पाउने अधिकार सँगसँगै समग्र महिलाको अधिकारका लागि लागेका मान्छे हो। त्यसैले म अनुरोध गर्न चाहन्छु यहीँबाट, हामी महिलाहरूले चाहिँ यो वा त्यो बहानामा अरूका कुरा सुन्ने होइन, महिला पक्ष भएर, महिला पक्षधर भएर सोच्नुपर्छ। आज महिला एकमायालाई गर्छ, भोलि अर्कोलाई गर्छ, भोलि सबैलाई सिद्ध्याउने खेल हो नि त्यो त, सिद्ध्याउने हो नि त, निषेधको हो नि त, निषेध होइन क्या। हामी चाहिँ एकजुट भएर लाग्नुपर्छ आफ्नो अधिकार र समग्र महिलाको अधिकार स्थापनाका लागि। अब सङ्घीय अर्थात् राज्यको संरचना नै यस्तो छ कि महिला बिना त अब यो राज्य सञ्चालनै हुन सक्दैन, होइन।
कसरी हुन्छ?
त्यसो भएर कमजोर मान्छेलाई ल्याएर अर्थात् यसमेनहरूलाई ल्याएर पछाडि लगाएर छन् भने देखाउनुभन्दा सक्षम मान्छेलाई चाहिँ ब्याक गर्न खोजिरहेको छ भन्ने कुरा छ छैन, अर्थात् के भइरहेको छ उसको अवस्थाको बारेमा भन्ने कुरा महिलाहरूले सोच्न बाध्य हुनुपर्छ, अब गम्भीर हुनुपर्छ। यहाँ धेरैजना महिलाहरू होइन,
फेरि महिलाहरूलाई यसमिन हुन पनि त त्यो खालको वातावरण बनाइदो होला अथवा के छ?
त्यो होला उनीहरूका लागि, म चाहिँ त्यो कुरामा छैन।
त्यही त।